सरलाई यो बिचमा ब्रेक नहुने गरी व्यवस्था गरेर यो पुण्य आर्जन गर्नुभएकोमा
हजुर।
हामी सबैको तर्फबाट सरलाई धन्यवाद दिन चाहन्छौँ। र सरलाई मात्र यो फेरि अरू कसरी स्पोन्सर गर्नुभयो भन्ने सुनेर चाहिँ खास दाता चाहिँ उहाँलाई पनि हामी सबैको तर्फबाट यो पुण्य चाहिँ प्राप्त होस्।
ए आज म सिक्दै गल्ती भएर ढिलो भयो।
ल अब म
होइन, यो भनेपछि मैले सुवर्णलाई सोधेको थिएँ, फेरि उहाँको पर्सनल हो भने त हामी सबैले सेयर गर्नु पऱ्यो के कसो भनेर सोधेको थिएँ।
ठिक छ सर, धन्यवाद।
होइन, यो पर्सनल होइन, यो उहाँको संस्थाले कसरी दिएको भनेपछि सुने कुनै कार्यक्रममा अथवा एउटा प्रेजेन्टर भयो कसैले हामी श्रोता भयो भने त्यो चार भागमा बाँड्नुपर्ने हुँदो रहेछ मेरो आफ्नो अनुभवमा।
कट्टु है, म माथि यस्तो माथि।
एउटा के हुन्छ त, हामीले सबै कुरा नयाँ यस्तो ग्रुपमा आउँदैन, धेरै कुराहरू हामीले जानेका छौँ, भोगेका छौँ, गरेका छौँ, तिनै कुराहरू आउँछन्। जुन कुरा आफूले जानेको हो त्यही कुरा आयो र त्यो ठिक लागेको हो भने के बुझ्छु मैले भन्दा यो मैले त ठिकै गरिरहेको छु, साथीहरूले पनि यो कुरो भन्नुभयो, यो मैले ठिकै गरिरहेको छु, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने रहेछ भन्ने मैले अनुभव गर्छु। दोस्रो कुरा कस्तो आउँछ भन्दा साथीहरूले भनेको आफूले पनि जानेको तर लागू नगरेको कुरो ठिकै हो, लागू नगरेको भनेपछि ए यसमा पछि परिएको रहेछ, यसलाई चाहिँ अब मैले लागू गर्न प्रयास गर्नु पर्यो भन्ने किसिमले त्यो बुझ्छु। तेस्रो कुरो नयाँ कुरो आयो, चित्त बुझ्यो, त्यो त एकदम पुरै भ्यालु एड भयो, त्यसलाई लागू गर्न प्रयास गर्नु पर्यो। र चौथो कुरो के हुन्छ भन्दा आएको कुरो सबै चित्त बुझ्न पर्छ भन्ने जरुरत छैन, कतिपय कुरा चित्त नबुझ्न पनि हुन्छ। तर चित्त नबुझेको अवस्थामा के गर्नुपर्ने हुँदो रहेछ भन्दा यो खत्तम, यो कामै नलाग्ने हो भन्नुभन्दा पनि होइन, म र चित्त नबुझे यो यस्तो मान्छेले त केही न केही त भन्नुभयो होला उहाँले, यत्रो अध्ययन गर्नु यसमा केही सच्चाइ हुनसक्छ भनेर त्यसबाट अनुसन्धान गरी सोधखोज गर्ने, बुझ्ने र उपयुक्त लागेमा मात्रै कार्यान्वयन गर्ने। फेरि त्यस्तो चित्त नबुझिकनै कार्यान्वयन गर्ने भन्ने कुरो ठिक हुँदैन। यस्तो कार्यक्रममा कहीँ गइयो सुनियो भने एउटा दुईटा कुरो चाहिँ लिएर जान सकिएन भने समयको मात्रै बर्बाद हुन्छ। वक्ता दिनेले पनि एउटा दुईटा कुरो पनि लाने किसिमको दिन सकिएन, त्यो पनि समयको बर्बादी भयो। किन सबै धेरै कुराहरू समग्र जति भन्यो त्यो सबै कुरा ठिक हुन्छ, सबै नयाँ हुन्छन्, सबै जानेको भन्यो भने त्यो सम्भावना अलिकति रहँदैन। र यसलाई यही रूपमा हामीहरू सबैले आज मात्रै होइन सधैँ बुझौँ भन्ने मेरो एउटा सबैलाई अनुरोध। Suwarna sir, hello Suwarna sir,
Hello, भन्नु एकछिन एकछिन है सर, भन्नु।
सरले एकजना लेडिज एकजना जेन्ट्सको पुरा परिचय गराइदिनुहोस् त, सरले त्यो नाम दिएर।
होइन, यहाँ बस्नुहोस्, यहाँ समस्या छ है आज। धीरजी तपाईँले गर्नुहोस् त, यहाँ म फोन उठाउँदैमा हेरेन भएको।
ल धीर सरलाई दिउँ नि त।
हेलो धीरजी,
धीर सर,
हेलो धीरजी, खै उहाँको पनि सुन्नु भएन कि? धीरजी, ध्रुवजीले गर्नु, ध्रुवजीले गर्नु नि त, के गर्नु पर्यो?
हजुर हजुर हजुर,
धीरजी आइसक्नु भयो।
के गर्ने?
धीरजी भन्नु त सर।
धीर सर,
हजुर।
दुईजना साथी, एकजना लेडिज एकजना जेन्ट्सको पुरा पुरा परिचय गराइदिनु गर्न भन्नुहोस् त उहाँहरू आफैलाई, उहाँहरूले आफ्नो पुरा परिचय दिने के, एकजना महिलाले
ए।
ए,
एकजना पुरुषले।
आफूले आफ्नै परिचय दिने?
पुरा।
त्यो त सरले नै भने भइगयो नि त मैले।
यहाँ अहिले कसलाई गरौँ त्यहाँ सरले यहाँ मैले पुरा देखिराखेन कि त्यहाँ सरलाई नामसाम सबै अलि सहज होला भन्ने हिसाबले गरेको।
ए ए ए कसलाई भनौँ त?
म सुरु गरौँ सर।
एकदम एकदम, ल लेकाली सरबाट सुरु गरौँ।
हुन्छ हुन्छ, भोलिन्टियर गर्दा हुन्छ, एकदम हुन्छ।
एकदम
ल भोलिन्टियर नै गरौँ ल, एकजना हाम्रो।
सबै सबैजना नमस्कार।
लेकाली सर।
ल लेकाली सर।
म हिम्मत सिंह लेकाली, स्वतन्त्र भन्नु पर्यो, अब ट्रेनिङ तालिम दिने काम गर्छु म। मेरो बसाइ भक्तपुर दुवाकोटमा बस्छु। मेरो पहाडको घर रामेछाप।
हजुर
म समाजशास्त्री। हस्, यति नै भने मैले।
धन्यवाद। ल एकजना महिलाबाट पाऊ त पुरा परिचय।
हुन्छ सर, म भनौँ।
भोलिन्टियर। हुन्छ हुन्छ
म भनौँ सर।
हुन्छ।
सर नमस्कार।
Welcome.
म सुनिता पन्त लमजुङबाट ग्लोबल एक्सन नेपाल बाल बहिनी शिक्षाको लागि दिदी कार्यक्रमको सामाजिक परिचालक। हस्, धन्यवाद।
धन्यवाद। मैले यहाँनिर पुरा परिचय भने एउटा अलिकति जोड दिएको थिएँ है।
हजुर हजुर।
यतिले पुग्ला त? यतिले पुग्ला?
नपुग्ला सर, नपुग्ला।
अहिले नपुग्ला है। ल ठिकै छ, ल अगाडि बढाउँ।
हजुर हजुर।
धन्यवाद है, जे भयो ठिकै छ। हाम्रो परिचय के हुन्छ भन्दा सबभन्दा पहिले केही हामीले जन्मदै लिएर आएको हुन्छौँ र केही कुराहरू पछि थप्दै जान्छौँ। र परिचय भनेको अरू केही ठुलो कुरो के एउटा चिनिने माध्यम हो। मान्छेले के भन्दा चिन्दछ त्यही नै के हाम्रो परिचय हो, एकदम साधारण लेमेनको हिसाबले है। जन्मदै लिएर आएको के हुन्छ हामीहरूको भन्दा जन्मने बित्तिकै हस्पिटलमा गयो भने पहिले त्यहाँ आमाको नाउँ लेखिएको हुन्छ र डोरी बाँधिदिन्छन् चिन्हको लागि। आफ्नो नाउँ बनेकै हुँदैन, प्राय हस्पिटलमा आमाको नाउँबाट सुरु हुन्छ अथवा आमा बुवा, त्यसपछि बाहिरबाट हेऱ्यो भने आफ्नो परिवार, कहाँको जन्मेको ठाउँ, यी केही परिचय हामी के गर्छौँ जन्मजात नै लिएर आउँछौँ, जन्मदाखेरि आएको हुन्छ। त्यसपछि 11औँ दिनमा
कति राम्रो कुरा भनिरह नि।
सुनिएको छ नि,
सुनेछ सुनेछ।
11औँ दिनमा के हुन्छ हाम्रो नाउँ नामाकरण हुन्छ। सामान्यतः अब त कसैको आफ्नो परम्परा छ फरक होला, हिन्दूहरूको हामीहरूको चाहिँ ब्राह्मणहरूको चाहिँ 11औँ दिनमा हुन्छ, कसैको फरक छ भने सरी है। यसमा यसरी हुँदा हुँदै हाम्रा परिचयका माध्यमहरू थपिँदै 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 जान्छन् र कहाँसम्म पुग्छ भन्दा जस्तो ल लेकाली सरकै भनौँ, रामेछापमा जन्मेको समाजशास्त्री, अब उहाँले उमेर भन्नु भएन, अनि योग्यता पनि कुरा गर्नु भएन, हाम्रो हाइट वेट गऱ्यो भने पुरा परिचयमा धेरै कुरा आउँछन् र त्यसमा एउटा मात्रै मिलेन भने पनि त्यो हामी हुँदैनौँ। मानौ लेकाली सरको सबै कुरो मिल्यो, नाम मिल्यो, पढाइ मिल्यो, योग्यता काम सबै मिल्यो, उहाँको ससुराको नाउँ मिलेन भने के बुझ्नु पर्यो? उहाँ लेकाली सर उहाँ नै हो कि होइन त? होइन रहेछ है, मिलेको मात्रै रहेछ। वास्तवमा त्यो भनेको ससुराको नाउँ नमिलेपछि त्यहाँ बिहा गर्ने त त्यो अर्कै लेकाली भने बुझ्नुपर्ने हुन्छ कि होइन?
सुवेदी सर, म लेकाली भन्ने म मात्रै छु कि अहिलेसम्म?
होइन होइन, मैले मिल्यो भने ठिक छ कि सरको सबै कुरो मिल्यो, ससुराको नाम मिलेन भने कसैले हजुरलाई मान्छै मान्दैन त, ससुराली गाउँको मान्छेले मान्दैन नि त।
मानेनन्,
मान्दैन।
यो सबै मिलेको अर्को कोही लेकाली रहेछ भनेर बुझ्छ नि त उसले त, होइन भन्नुहोस् त।
मान्दैनन्।
जस्तो हामी खाना खाने बेला सफा भएर खाना खाने भन्यो, हात त साबुनले धोयो, तर अरू शरीर कपडाहरू मैलो छ, खाने ठाउँ मैलो छ, पस्किने भाँडा मैलो छ भने अनि हाम्रो खाना स्वस्थ हुन्छ र? हुँदैन नि त। त्यसैले हाम्रो पुरा परिचयमा जे जेसँग हाम्रो सम्बन्ध गाँसिएको छ ती सबै के हुन् हाम्रा परिचयका आधार हुन् र त्यो एउटा मात्रै पनि छुट्यो भने हाम्रो परिचय पूर्ण हुँदैन र हामी अर्कै हुन जान्छौँ। एउटै व्यक्तिको पनि यसो हेर्दाखेरि अनुहार सबै मिले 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 जस्तो लाग्यो, उस्तै उस्तै लाग्यो, टाढाबाट हेर्दा नजिक आउँदा थोरै एउटा नमिल्ने बित्तिकै त्यो मान्छे सर्लक्कै अर्को हुन्छ। यो
त्यसो भए अलिकति थपेँ सुवेदी सर मैले।
हजुर
म मेरो यो तालिमको पेसामा विगत 4 दशकदेखि छु र 4 दशकको बिचमा मेरो 3000 प्लस छोरीहरू छ।
हजुर हजुर
अनि त्यसपछि म आजभन्दा 20 वर्ष पहिला नै, 20 वर्ष अगाडि रामेछापमा एउटा नेपालको मोडल भिलेजको डेभलप कसरी हुनसक्छ भनेर मोडलको भिलेज डेभलप गरेर त्यसको चाहिँ यो त्यो भिलेजबाट चाहिँ 3 जनाले त्यहाँको विषय लिएर PhD गर्नुभयो, धेरैजनाले मास्टर्स गर्नुभयो।
हजुर हजुर
अनि त्यसपछि त्यसको मोडल कपी गरेर मलेसियाको एउटा युनिभर्सिटीले त्यहाँ आएर चाहिँ रिसर्च गर्यो र त्यहाँको case study people centre development initiative, people centre initiative development, जनताले नै त्यहाँको चाहिँ रिसोर्स प्रयोग गरेर कसरी चाहिँ विकास गर्न सक्छ भनेर चाहिँ त्यसको एउटा केस स्टडी तयार भयो।
हजुर हजुर
र अहिले क्यानाडाको कोडी इन्टरनेसनल इन्स्टिच्युटमा त्यहाँ जो यहाँ नेपालबाट पढ्न जान्छन् त्यहाँ डेभलपमेन्ट सम्बन्धी, त्यसमा चाहिँ यो गोलमटारको केस स्टडी कसरी बाहिरको सपोर्ट बिना त्यहीँको के अरे रिसोर्सलाई परिचालन गरेर चाहिँ देश के हो आफ्नो गाउँलाई सबल बनाउन सकिन्छ भनेर मोडल भिलेज डेभलप गरेको त्यो एउटा भयो। र त्यसैको परिणामस्वरूप त्यो मोडल भिलेजको डेभलपको लागि बेल्जियममा चाहिँ एउटा हङ्गर एन्ड पोभर्टी एलिभिएसन भन्ने संस्थाले यो आइफाडले इन्टरनेसनल कन्फरेन्स आयोजना गरेको थियो र त्यो कन्फरेन्समा डेभलपमेन्टका मोडलहरू के के हुन सक्छन् भनेर कन्ट्री पेपरको चाहिँ एउटा ग्लोबल आह्वान गरेको थियो। त्यसमा मैले त्यही गोलमटारको केस स्टडी यस्तो पनि हुनसक्छ भनेर चाहिँ मैले प्रेजेन्ट त्यो केस स्टडी पठाएको थिएँ। त्यो 26,000 पठाएको केस स्टडी मध्येमा त्यो पनि एउटा सेलेक्ट भएर मैले बेल्जियममा गएर ब्रसेल्समा गएर ब्रसेल्सको राजा अल्बर्ट सेकेन्डले उद्घाटन गरेको ठाउँमा चाहिँ मैले प्रेजेन्टेसन गर्ने मौका पाएँ र त्यो कपी चाहिँ त्यहाँ गरेँ।
हजुर
त्यसैको फलस्वरूप अहिले मैले डेभलपमेन्ट सेक्टरमा चाहिँ काम गरिरहेको छु। यही नै भन्नुपर्छ होला म।
हजुर, thank you sir. भनेपछि त्यो मोडल भिलेजलाई सरबाट झिकियो भने त सर त सर्लक्कै को अर्कै लेखाइ भयो नि त त्यसो भने त, होइन भन्नुहोस् त? त्यो त बुझ्नु पऱ्यो नि हामीले, हो कि होइन भन्नुहोस् त?
ओहो हो, एक्ज्याक्टली
त्यसैले हामीले जे जति काम गर्छौँ त्यो सबै के हो, हाम्रा परिचयका आधार हुन्, माध्यम हुन्। र त्यसलाई जगेर्ना कसरी गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। हाम्रो योग्यता परिचयको आधार हो।
ए रामचन्द्र सर,
म मास्टर डिग्री गरेको भन्यो, तर समाजमा ऊ मास्टर डिग्री गरेर राम्रो मान्छे भनेर समाजले उसलाई स्वीकारेर केही कुरा सुझाव दिन सल्लाह दिनको लागि बोलायो, तर उसले मास्टर डिग्रीको सरहको सल्लाह दिन सकेन, सामान्य लेभल जति पनि गर्न सकेन, उसले मास्टर डिग्रीको इज्जत राख्यो कि राखेन त? राखेन नि, हो कि होइन भन्नुहोस् त? त्यसलाई
गहनालाई प्रयोग गर्नु पर्यो।
हाम्रो परिचयका जे जे माध्यम छन् ती सबैको इज्जत राख्नु हाम्रो कर्तव्य हो। त्योबाट च्युत भएर एउटा पक्षलाई मात्रै हेऱ्यो भने हाम्रो परिचय के हुन्छ? अधुरो। हात मात्रै एउटा हातमा दाहिने हात मात्रै धोएर खाना खाने, देब्रे हात मैलो भयो जस्तो हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्छ, हाम्रो परिचयका माध्यम जे जे हुन् ती सबै समग्रमा मिलेर हामी बन्यौँ अथवा म बने, र त्यसलाई के गर्नु पर्यो भन्दा ती सबैको जगेरा गर्नु, तिनलाई राम्रो बनाउनु मेरो के हुन्छ? कर्तव्य हुन्छ। र तिनको इज्जत राख्न सकिएन भने त्यसको इज्जत नरहनु भनेको मेरो इज्जत नरहनु हो। जस्तो उदाहरणको लागि म कुनै गाउँ बस्छु, मेरो गाउँ त खत्तम छ, त्यहाँ कोही मान्छे काम लाग्ने छैनन् भन्यो भने म पनि त्यसको एउटा पार्ट हो नि त। अनि अरूले के भन्छन्, म पनि त्यही खत्तम मध्येको एउटा हो नि त, हो कि होइन भन्नुहोस् त? त्यसरी हाम्रो परिचय जो जोसँग गाँसिएको छ, जेले हामी चिनिन्छौँ, यसलाई के गर्नुपर्छ? जगेर्ना गर्नु र त्यसको इज्जत बढाउनेको हामी सब जरुर।
हेलो ध्रुवजी बोल्नु खोज्नु भयो?
हेलो, हो म बोल्न खोजेको।
ल बोल्नुहोस्, भएको रोके जस्तो भयो कि।
के भयो, बिग्रियो?
भन्नु भन्नु।
आफ्नो
रामचन्द्र सरको बिग्रिरहेको छ। अनि चाहिँ के भने, हेलो, अनि मैले चाहिँ नि के भने यही बेलामा पछि भन्दाखेरि ऊ हुँदैन भनेर परिचय भनेको कुरा के छ भने त्यो आफ्नो परिचय त चाहिँ छँदैछ, तर त्यो सान्दर्भिकता सबभन्दा इम्पोर्टेन्ट रहेछ कि कहिले के भन्छु भन्ने कुरा।
हजुर हजुर,
मैले चाहिँ नि जागिर खान जाने बेलामा तपाईँको परिचय दिनु भन्दाखेरि मेरो के गरेँ भन्ने सरले भनेको कुरो उहाँको करियर भएको छ भन्ने कुरा जान्न भ्यालु हुने ठाउँमा त्यो परिचय काम लाग्यो। बेलामा चाहिँ केही काम लाग्यो, स्कुलमा बाउ हो भन्नु के थियो,
त्यो सरले कुरा एकदम सही हो, त त्यो पनि म आउँछु है, ठाउँमा छ। तर मैले सुरुमा के भनेको थिएँ, पुरा परिचय भनेको थिएँ नि सर, ख्याल गर्नु
हो पुरा परिचय भनेको मानिसको के हो भने यति लामो हुन्छ कि एउटा ठुलो चाहिँ शास्त्र नै लेख्न पुग्ने जति नै हुन्छ परिचय, होइन?
हो, साध्यै हुँदैन। मैले माने
अब त्यो सान्दर्भिक यो मेरो भन्दा पनि विषय सन्दर्भ चाहिँ कुन बेला परिचय दिने भन्ने जान्नु पर्यो नि।
त्यो
जस्तो म ससुराली गएको बेला मेरो केही परिचय छैन, फलानाको श्रीमान हो भनेपछि सक्यो मेरो
पुग्यो। मैले भन्न खोजेको कुरो के भन्दा नि, बुझेँ सर, यसो मैले भन्न खोजेको कुरो के भन्दा नि, हामीले गाउँ, तर जसले आधार हो मात्रै भन्न खोजेँ हामीले।
परिचय त्यति हो। त्यो
यहाँ नभने पनि आधार त हो नि,
होइन, ठिक छ।
होइन, सरको कुरासँग म विमति राखेको होइन कि कम्प्लिमेन्ट गरेको हो मैले।
बुझेँ, ठिक छ। होइन, सरले भनेको कुरो मैले स्वीकारेँ कि हामीले प्रयोग गर्दा सान्दर्भिकताको आधारमा गर्छौँ, तर वास्तवमा परिचय कहिलेकाहीँ के हुन्छ भने म भनेको म मात्रै भनेर सोध्छौँ क्या कतिपयले न, म बस त पुगिहाल्यो हाल्यो बढे भइहाल्यो, नहेर्ने होइन, फलानाको छोरो भन्दा इज्जत जाने भयो भने त अनि बाउको
हजुर हजुर हजुर।
मैले बोलेको पनि सुन्ने छ कि छैन थाहा एकदम
सर।
के पर्यो भन्दा यी सब
मेरो नेटकै प्रब्लम हो कि क्या
तपाईँको नेटको प्रब्लम, तपाईँले बोलेको पनि त्यस्तै भइरहेछ कि, तपाईँले बोलेको पनि काटेर आइरहेछ होइन, त्यसैले तपाईँ अलिकति नेटको नजिक जानु न।
हो? यो सबैतिर
तपाईँ केही पनि छैन, तपाईँ बोलेको केही बुझिएको छैन।
सबैतिर त्यो हो, एकदम डिस्टर्ब छ।
मात्रै भन्न खोजेको दिने ठाउँ।
आजको यो हावापानी क्लाइमेटले हो कि जस्तो छ।
ल
अब रोकियो, एकदम रोकियो है। अब यसो गरौँ,
किन आज त्यस्तो मौसम बिग्रेको त त्यति छैन धेरै त।
अब अरूको चलेको छ कि छैन फेरि?
अरूको त ठिकै छ, यहाँ मेरोमा त ठिकै।
होइन, कहिलेकाहीँ अब यो होइन यान्त्रिक कुरा हो, कहिलेकाहीँ चाहिँ यान्त्रिक कुरा हो, कहिलेकाहीँ बिग्रन सक्छ, हामीले नजानिन सक्छ।
अहिले त ठिक छ त फेरि?
होइन, ठिक छ, तर हाम्रो रामचन्द्रजीको चाहिँ ठिक भयो कि भएन?
सबैले भिडियो अफ गर्दा ठिक हुन्छ कि?
अनि यो परिचय भने दिने कुरा चाहिँ के
जुमले पैसा तिर भनेको हो कि जस्तो।
यो अङ्ग्रेजहरूको कार्यक्रममा के हुन्छ भनेदेखि सुरुमा ललिपप खुवाउने,
हजुर,
अनि पछि चाहिँ नि त्यो एडिक्ट गराएपछि जापानीहरूले पनि त्यस्तै गर्छन्, ठुला ठुला व्यवसायीहरूले। त्यो व्यावसायिक चाहिँ नि सिद्धान्त हो क्या। हेलो
हजुर हजुर, हाम्रो परिचय के हुन्छ एउटा
मान्छे एडिक्ट भइसकेपछि अनि त्यहाँबाट पैसा थुत्ने यो व्यावसायिक सिद्धान्त हो, व्यवसायीहरूले त्यसै गर्छन्। यो त नभई नहुने रहेछ भन्ने पारेपछि अनि पछि जति पैसा दिए पनि
किनभने हिजो अस्तिसम्म जाने अहिले
यस्तो हो, दिने बेलामा ट्रायल
मिलाएर दिए पनि हुन्छ, कार्यक्रम राम्ररी गइरहेछ
हुन्छ। त्यो ट्रायलको म्याद सकिएपछि उनीहरूले चाहिँ नि त्यसलाई कसदै लैजान्छन् क्या, ट्रायलको म्याद हुन्छ। यो सायद ट्रायलमा थियो होला फ्रीमा होइन।
हो।
अनि यसपछि चाहिँ नि अब पैसा लिने हिसाबले उनीहरूले गर्दै गए।
हजुर,
अलिकता राम्रो बुझेर बरु पैसै तिर्दा पनि हुन्छ, कार्यक्रम राम्ररी गइरहेछ, बरु अलिक सबैजना मिलेर।
त्यो त परिचय हामीले एउटा दुई किसिमको, एउटा जनरल भन्दाखेरि एकदम व्यापक रूपमा गयो, त्यसको सीमै रहेन, कहाँसम्म छ भन्ने कुरो ठाउँ अनुसार हुने भयो। तर मान्छेले आफूलाई कहाँ लान खोजेको छ त्यो एउटा स्पेसिफिक भयो।
फेरि रोकियो,
यी सबैले हामीले सँगसँगै एक रूपमा लान सक्दैनौँ है।
ठिक छ त सर, अहिले त राम्रै सुनिरहेछ।
ठिकै छ।
केही कुरा हामी बढी जगेर्ना गर्छौँ, त्यसलाई हामी डेभलप गर्दै जान्छौँ, र केहीलाई हामी के गर्छौँ मेन्टेन चाहिँ सकभर सबैलाई
सरको नै अलिक खराब भयो कि।
हजुर,
यो सर, यो उसको मतलब होइन, बिग्रेको होइन, यो नेटको समस्या हो, व्यक्तिगत नेटको हो। यो चाहिँ सरले ट्रायलमा लिएको होइन सर, पैसा तिरेर लिएको हो।
एकदम भयङ्कर पैसा तिरेर लिएको होइन,
यो ट्रायलको यो नेटवर्कको समस्या हो, व्यक्तिगत नेटवर्कको समस्या हो।
अहिले राम्रै सुनिएको छ, अहिले राम्रै सुनिएको छ सर।
यसो अहिले आकाश गडाङ गुडुङ गर्दैछ कि, त्यो भएर कुनै कुनै ठाउँमा समस्या भयो होला।
अहिले ठिक छ, अब हुन्छ।
सस्तो बेसाले पेट लागेको भन्ने अर्थ लाग्यो, त्यो होइन।
होइन। ल, अनि ध्रुवजी तपाईँ बोल्दै हुनुहुन्थ्यो? हेलो ध्रुवजी।
हजुर,
तपाईँ हात उठाइरहनु भएको छ हो?
होइन, मैले कुरा गरिसकेँ, भयो।
ल ठिक छ। ल ल रामचन्द्र सर सुरु गर्नु त।
त्यसो हुँदा एउटा त हाम्रो के भन्दा जनरल भयो, जनरलमा सबै कुराहरू आए। र एउटा के हुन्छ स्पेसिफिक हामीले जान खोजेको परिचय साँच्चै बनाउन खोजेको के हो त? त्यसो हुँदा हामीले अरूलाई सकेसम्म जोगाउने, एजेटिकलाई बिग्रन नदिने र स्पेसिफिकलाई के गर्नु पर्यो, हामीले डेभलप गर्नु पर्यो। साँच्चै हुन खोजेको के हो त? किन भन्दा सबैलाई एकैचोटि डेभलप गर्ने भयो त भकारीमा नाम्लो लगाउने जस्तो हुन्छ, त्यो सम्भावना नै हुँदैन। त्यसो हुँदा हामीले के गर्नुपर्छ भन्दा भोलि गएर साँच्चै म के हुने हो त, मलाई भोलि गएर कसरी अहिले कसरी चिनोस्, भोलि गएर कसरी चिन्ने हो र मृत्युपछि कसरी, जुन अस्ति धेरैले भन्नुभएको छ, मरिसकेपछि मलामा गएको बेलामा मलामीले मेरो बारेमा के सोच्छन् भन्ने लाग्छ त, त्यो पनि एकदम दीर्घकालीन रूपमा त एकदम महत्त्वपूर्ण कुरो हो। यसलाई हामीले के गर्नु पर्यो भन्दा भोलि गएर विशिष्टीकृत के गर्ने भन्ने कुरा आफूले के ध्यान दिनु पर्यो। र परिचय बनाउने विभिन्न एउटा के हुन्छ बाह्य हुन्छ अरूको लागि कस्तो हुने भन्ने, र एउटा के हुन्छ फेरि आन्तरिक आफै के हो त। परिचय दिन विभिन्न हामीले सरस्वती हेऱ्यौँ भने गौतम बुद्धलाई हेऱ्यौँ भने उहाँको परिचय कसरी हेरिन्छ? उहाँलाई शुद्धोधनको छोरा हुन खासै मन लागेन, राजाको छोरो हुन मन लागेन। उहाँले बुवाले भनेका, राजाले भनेका, राज्यले सबै सुविधाहरू त्यागेर एउटा आफ्नो मुक्ति र अरूलाई मुक्तिको लागि अगाडि बढ्नुभयो। त्यस्तै अर्का महापुरुष रामचन्द्रलाई हेर्नुहुन्छ भने उहाँ एकदम बुवाको आज्ञाकारी भएर अगाडि बढ्नुभयो। बुवाले भनेपछि राजपाट दुईवटा राजपाट त्याग्नुभयो, बुद्धले सधैँलाई त्याग्नुभयो, रामचन्द्रले 14 वर्ष वनवास स्वीकार्नुभयो। रामचन्द्रले बुवाले भनेको मान्नुभयो, बुद्धले बुवाले भनेको मान्नु भएन। बुवाले त उहाँलाई राजै हुन भन्नुभएको थियो। त्यसैले हामी भोलि कता जाने हो त, त्यो आन्तरिक कुरो एउटा फरक हुन्छ। फेरि अरूलाई खुसी पार्ने आफ्नै लागि। हाम्रा कैयौँ ऋषिमुनिहरू के छन् भन्दा उनलाई दुनियाँ कसैसँग सम्बन्धै छैन, कसरी ईश्वर प्राप्ति।
फेरि समस्या भयो। रामचन्द्र सर रोकियो है हजुरको? के भएको यो?
राजनीतिज्ञ हुने एउटा बिडो थाम्ने कुरो हुन्छ हिजोको। एक त त्यसले के हुन्छ, कहिले पनि दीर्घकालमा आफ्नो परिचय स्थापित हुन सक्दैन। आफ्नो साँच्चै नयाँ पहिचान बनाऊ भन्ने हो भने नयाँ ढङ्गले जानुपर्ने हुन्छ र आफूले छुट्टै गर्नुपर्ने हुन्छ। अर्काको अनुसरण गरेको भरले दीर्घकालसम्म आफ्नो परिचय स्थापित हुन गाह्रो हुन्छ। त्यसैले के आफू भोलि केमा जाने हो त, आफ्नो उद्देश्य के हो, त्यो अनुसारको पहिचान गराउनको लागि आफूले समयमै मेहनत गर्न जरुरी छ। पछि गएर यो गरेको भए हुन्थ्यो भन्यो भने धेरै ढिलो भइसकेको हुन्छ कतिपय कुराहरू। त्यसले हामी अब अरूको लागि गर्ने कि आफ्नो लागि गर्ने? आफ्नो लागि अहिले के हो, भोलि के चाहने, भविष्यमा के चाहने हो त, कस्तो रूपमा आफूलाई समाजले चिनोस् भन्ने चाहन्छ, अथवा आफ्नो लागि हो भने निश्चय आफ्नो व्यक्तित्व के हो त, चाहना के हो। कतिपयले म भनेको के हो भन्दा शरीर मात्रै भन्छ, कसैले म भनेको आत्मा भन्छ, अरू सबै कुरो झुठा हुन् भन्ने कुरो पनि कतिपय आध्यात्मवादीहरूले त्यसलाई स्वीकार्छन्। म भनेको आत्मा हो जस्तो भन्दा पनि भनिन्छ नि, यो मेरो टाउको भने त म त कोही हुँ, मेरो कपडा, मेरो हात, मेरो खुट्टा, म के भन्दा म आत्मा। तथा त्यो आत्मालाई कसरी, आत्मा जहिले पनि शुद्ध आएको हुन्छ, त्यो पवित्र हुन्छ, त्यसलाई कसरी कायम गर्ने, त्यसलाई कसरी क्लियर गराउने, त्यसमा लागेको मैलाहरू कसरी हटाउने। त्यसले यो पहिचानका आफ्ना आफ्ना आधार हुन्छन्, कसरी अगाडि बढाउने भनेको जन्मजात नै बाह्य परिचय एक किसिमको हुन्छ र आन्तरिक परिचय के हुन्छ, फरक फरक हुन्छ र त्यसलाई कसरी अगाडि बढाउने भन्ने उसमा भर पर्छ सम्बन्धित व्यक्तिमा। त्यसलाई हामीले कुनै एउटा आफ्नो पहिचान केमा कायम गर्ने जब हामी सोच्नु पर्यो, त्यो भइसकेपछि त्यो भिजनको आधारमा भोलि गएर अगाडि बढ्न जरुरी छ। त्यो अनुसार गरेनौँ भने हुँदैन। कहिलेकाहीँ मैले खुब गरेँ भन्ने हुन्छ, अरूलाई नलागेको हुनसक्छ। एउटा यस्तै युक्ति मैले उक्ति सुनेको थिएँ, एकजना चक्रवर्ती राजा धेरै विजय हासिल गर्दै गर्दै अनि यो भारतवर्षमा धेरै साधुहरू हुन्छन् रे, महात्माहरू हुन्छन् रे, उनीहरूलाई भेट्न जानु, उबाट केही शिक्षा लिन जानु पर्यो भनेर गएको हुन्छ, उनलाई केही दिनु पर्यो भन्ने कुराहरू गएको हुन्छ। र उहाँ जाँदाखेरिमा एकजना महात्मा पुस माघको चिसो समयमा एउटा चौरमा राजा गएछ र उभिएर उनले भन्छन्, ओहो यहाँ हजुर महात्मा हुन्छ, म भेट्न आएको भनेपछि ठिकै छ, आउनुभयो, ल हजुरलाई म के दिउँ भन्नुहोस्, मबाट के आशा गर्नुहुन्छ, म चक्रवर्ती राजा हुँ, यस्तो दुःखहरूले सबै गर्छ, होइन मलाई केही चाहिँदैन, मलाई परिपूर्ण छ, मलाई केही हजुरको आवश्यकता छैन भन्नुभएछ। होइन होइन, म आइसकेपछि त केही त दिनै पर्ने हुन्छ, नदिई हुँदैन, केही त माग्दिनु भनेपछि तपाईँले त्यो दिनै मन छ अरे, माफ गर्नुहोस्, तपाईँ त्यता उभिनु भएको छ, त्यो घाम हजुर छेकेर मलाई छाया पऱ्यो, मलाई घामको आनन्द आइरहेछ, घाम छोडिदिनुहोस् भन्नुभएछ। हेर्नुहोस् है उहाँको चाहना। भने चक्रवर्ती राजाको अभिमान कहाँनिर गयो त? अब सर्वस्व दिन्छु भन्दाखेरि उहाँले के सोध्नुभयो भन्दा त्यो घाम छोडिदिनु, तपाईँ दिनै मन छ भने त्यो छाया हटाइदिनुहोस् र यतापट्टि गएर मलाई घाम प्यारो भएको छ। उनको पनि आफ्नै के चार भयो। एकजना व्यक्तिले सन्त हुँदो रहेछ, उहाँले एउटा सुनको सिक्का पाउनु भएछ। यो सुनको सिक्का कसलाई दिने होला? एकदम एकदम यो आवश्यक हुने एकदम गरिबलाई दरिद्रलाई दिनु पर्यो भने उहाँले राख्नु भएको रहेछ। कसलाई दिने भनेर उहाँले उपयुक्त पात्र पाउनु भएको रहेछ। एक दिन त्यही देशको राजा अर्को देशमाथि आक्रमण गर्नको लागि त्यही बाटो जाँदै हुँदो रहेछ। त्यो कुरो उहाँलाई थाहा भएछ र आफ्नो घरको आएपछि त्यो राजालाई रोक्नु भएछ र भन्नुभएछ, यो सुनको सिक्का म हजुरलाई दिन चाहन्छु भन्नुभएछ। किन भन्दा यो मैले प्राप्त गरेको हुँ, मैले एक दरिद्र मान्छे खोजेको, कसलाई दिने भने अहिलेसम्म भेटेको थिइनँ, मैले हजुरलाई बल्ल भेटेँ, दरिद्र मान्छे म हजुरलाई दिन खोजेको भनेपछि राजा त झसङ्ग के भनेको, म कसरी दरिद्र, यत्रो म राजा भनेपछि होइन, तपाईँलाई सबै कुरो यत्रो भएर पनि तपाईँ अर्को राज्यमाथि हिंसा गर्न, मान्छे मार्न जाँदै हुनुहुन्छ र केही प्राप्त गर्न जाँदैछ, तपाईँ नपुगेरै त हो नि, पुगेको भए त किन जानुहुन्थ्यो र
बुहारी आइन्छन् क्या आज
भनेर त्यो सिक्का दिएपछि राजा झसङ्ग भएछन्, हो त साँच्चै म त दरिद्र त नपुगेरै जाँदैछु, यो व्यक्तिभन्दा एउटा गरिब मान्छेभन्दा म कसरी धनी भनेर ऊ त्यहीँबाट सेना फर्काएर उहाँ फर्किनु भयो भने कहीँ हामीले देख्न पाउँछौँ। यसरी परिचय आफ्नो के गराउने, भोलि गएर के हो भन्ने कुरो समयमै सोच्नु पर्यो र त्यसलाई जगेर्ना गर्न जरुरी छ। भएकाहरूलाई र आफ्नो कारणले आफ्नो जहाँ जहाँ परिचय हुन्छ समग्रमा त्यसलाई कमसेकम आफ्नो कारणले अरूलाई चोट नपरोस्, भोलि गएर ज्वाइँको नामलाई ससुराले शिर निहुराउन नपरोस्। जस्तो हामीले महाभारत हेर्छौँ, अर्जुनले ठुलो परिचय उनले के अरे द्रोण शिष्य भन्दा उनले आफूलाई गौरव भयो, द्रोणलाई पनि मेरो शिष्य अर्जुन हो भन्दा उनलाई गौरव भयो। उनको परिचय नै गुरु र चेलाको रह्यो, अरू सबै कुरा तपसिलका भए। त्यसो हुँदा हामी आफू के हौँ र भोलि कहाँ पुग्ने हो र कस्तो साँच्चै परिचय गराउने हो, भोलि आफूलाई कसरी चिनुन् भन्ने चाहन्छौँ। त्यो आधारमा हामी सबैले के गर्नु पर्यो भन्दा आफ्नो परिचयलाई अगाडि बढ्नु पर्यो र मरेपछि ज्या मर्यो भन्ने हो कि ठिक्क भयो भन्ने हो, ठक्क भयो भन्ने हो कि ठिक्क भयो भन्ने हो, त्यो आफूले सोचौँ। कतिपय मान्छे मार्यो भने ठक्क विचार नजानुपर्ने गयो भन्छन्, कसैले गयो ठिकै भयो भन्छन्। हामी कहिलेकाहीँ के गर्छौँ, आवेशमा आउँछौँ, तत्काललाई हेर्छौँ र केही काम गरेका हुन्छौँ र भोलि के होस् भन्ने कुरो हेरेनौँ भने हामी के हुन्छौँ, विचलित हुन्छौँ। एकजना मान्छे चौबाटोमा नयाँ ठाउँमा गएछ, चौबाटोमा पुगेछ, चारतिर बाटो गएको छ, त्यहाँ उभिएको एकजना मान्छेले सोध्छ नयाँ ठाउँमा गएको थियो, यो बाटो कहाँ जान्छ भनेर सोधेछ र अनि उसले उल्टो प्रश्न, तपाईँ कहाँ जाने भनेर सोधेछ पहिलो मान्छेलाई। त्यो त मलाई थाहा छैन भन्छ कि नयाँ ठाउँमा पुगेको थियो, थाहा थियो, थाहै छैन कहाँ जाने थाहा छैन, जता गए पनि भयो, त्यो कुनै अर्थै रहेन, जता गए पनि भयो, हेर्न लाग्यो जता गए पनि हेर्ने ठाउँ छन् भन्थ्यो। त्यसैले हामीले के गरौँ भन्दा आफ्नो परिचय के हो, केमा पहिचान कायम गर्ने हो, कसरी अगाडि बढ्ने हो भन्ने कुरो अहिलेदेखि सोचेर समयमै गरेन भने पछि गएर सोच्यौँ भने, मैले अस्ति एउटा मात्रै कुरो सुन्नुपर्छ, अस्ति मात्रै एउटा प्रोग्राममा सुनेको थिएँ, ओछ्यान मिलाउँदा मिलाउँदा अस्ति पनि ओछ्यान मिलाउँदा मिलाउँदा बिहान भयो, सुत्ने कहिले? त्यसमा हामी बेलैमा सोचौँ आफ्नो पहिचान के गर्दा राम्रो हुन्छ, के सोचेको हो र कम्तीमा पनि आफ्नो पहिचान गराउँदा अरूको पहिचान नगुमाउँ, अरूलाई प्रताडित नगरिकन, अरूलाई दुःख नदिइकन आफ्नो पहिचान गराउन सक्यौँ भने त्यही नै ठुलो कुरो हो। आजलाई छोडेर धेरै समय पनि अब नगरौँ, 40 मिनट गइसकेको छ। अब बाँकी साथीहरू केही छ भने हामी अन्तर्क्रिया, साथीहरूले यसमा आफ्नो कुराहरू राखिदिनुहोस् पनि, यसमा अरू थप गर्ने कम्प्लिमेन्ट गरिदिनु भयो भने म अझ खुसी हुन्छु। केही कुरा सिक्नुपर्ने हुँदो रहेछ। जस्तो अस्ति धीरजीले एउटा भन्नुभयो खुसी हुने तरिका के भन्दा मैले दिएर कि लिएर भनेको थिएँ, उहाँले त्यो दुइटै भन्दा तेस्रो कुरो छ है, अकारण खुसी हुन सक्यो भने बल्ल त्यो साँच्चै खुसी हो। वास्तवमा त्यसलाई मैले साँच्चै स्वीकारेको छु। भोलि अब भन्नु पर्यो भने त्यसलाई सबभन्दा मैले पहिले लिएर भन्दा दिएर हुने खुसी राम्रो भन्थेन, अब अकारण हुने खुसी राम्रो भन्छु। त्यस्तै गरी साथीहरू यसलाई कम्प्लिमेन्ट केही छ भने म आफूलाई फाइदा हुनेछ र अरू सबै साथीहरूलाई फाइदा हुनेछ। म यति भन्दै आजको मेरो आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। ल धीर सर, सुवर्ण सर।
हेलो हजुर, ल अब सरको यो प्रस्तुतिपछि अब हामी एउटा चाहिँ नि सहभागीमूलक तरिकाले आफ्नो अनुभवहरू सेयर गर्दा पनि भयो होइन, नत्र चाहिँ नि केही चाहिँ नि थप कुराहरू छन् भनेदेखि हाम्रो भक्त सरको चाहिँ नि यो उ जस्तो बोल्नु लाग्नु भएको जस्तो लागेको छ। तपाईँ जेल आउनुहोस् त भक्त सर। हेलो भक्तजी, धीरजी, हेलो।
हजुर हजुर,
भन्नुहोस्, गर्नुहोस् त। यहाँ उहाँको पनि फेरि माइक्रोफोन अड्के जस्तो छ।
म बोलौँ?
रामचन्द्र सरको यो प्रस्तुति बडो राम्रो।
भक्त सर बोल्नुहोस्, बोल्नुहोस्, आयो ल, साउन्ड आयो तपाईँको, आयो ल, बोल्नुहोस्।
को बोल्ने, भक्त सर कि म?
भर्खर भक्त सरले बोल्नु भयो होइन?
हजुर,
धीर सर बोल्दा हुन्छ, धीर सरको
धीर सरले बोल्दै
म अलिकति थोरै म राख्छु, त्यसपछि भक्त
सघाउन भक्त गरौँ।
हस्, हुन्छ।
सरको पालो गरौँ न त है त।
ल ल।
रामचन्द्र सरले जे कुरा प्रस्तुत गर्नुभयो, मलाई लाग्छ हाम्रो अनुभवजन्य हिसाबले सरले जे जस्ता कुराहरू राख्नुभयो त्यसमा मेरो खासै विमति रहेन, बडा राम्रोसँगले प्रस्तुत गर्नुभयो सरले। मेरो चाहिँ कन्सर्न यस्तो कुराहरूमा के हुन्छ भने हामी यसो बन्नुपर्छ उसो बन्नुपर्छ त भन्दा रहेछौँ, तर मुख्य समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भने हाम्रो त्यो पहिचानको कुरा खोज्ने चाहिँ कसरी हो भन्ने विधिमा चाहिँ बडो ठुलो अलमल हुँदो रहेछ क्या। हो चाहिँ के त वास्तवमा भन्ने चाहिँ कन्फ्युज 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 भएर मान्छे जीवनभरि कन्फ्युजन भएर हिँड्दो रहेछ। अनि एउटा ठाउँमा पुगिसकेपछि त बडो अल्मलिएको रहेछ भन्ने थाहा त हुन्छ, अनि त्यो थाहा भएपछि आत्तिँदाखेरि त समय बितिसकेको हुन्छ। अब त्यो समय बितिसकेपछि त केही गर्न सकिँदैन नि त। त्यसैले यो यस्तो कुराहरूमा चाहिँ सेल्फ रियलाइजेसनको पार्टमा, सेल्फ एक्सप्लोरेसनको पार्टमा चाहिँ केही विधिहरू आवश्यक पर्दो रहेछ। जस्तो यो अहिले चाहिँ विभिन्न यो आध्यात्मिक पुरुषहरूले पनि के भन्न थाले भने तपाईँ स्वयं खोज्नुहोस् त यसरी भनेर विधि दिने, बताउने कुरा कम गर्ने, अलिकति मान्छेलाई एक्साइटमेन्ट जगाइदिने, जान्नको निमित्त प्रेरित गर्ने, त्यस पछाडि चाहिँ केही विधि र प्रक्रियाहरू उसलाई चाहिँ बताइदिने। केही विधि र प्रक्रिया बताइदिएपछि चाहिँ मान्छेले के गर्दो रहेछ भने आफू एक्सप्लोर गर्न थाल्दो रहेछ। जस्तो अघि सरले, लेकाली सरले बताउनु भयो नि, म त यो त मोडल डिजाइनर हो, एउटा डिजाइनरको पहिचान त आयो, त्यसपछि अरू भन्ने खालको कुरा जुन छ त्यो चाहिँ अब लेकाली सरले भोलिदेखि, मैले अस्ति आफ्नो प्रस्तुतिमा पनि भनेको थिएँ, तपाईँ 15 दिनसम्म डायरी नोट बनाउनुहोस् त, त्यसपछि तपाईँ आफ्नो पिक्चर कस्तो देख्नुहुन्छ भनेर चाहिँ त्यस्तो केही टुल्सहरू चाहिँ सरले आफूले एक्सप्लोर गर्नुभयो अथवा थाहा पाउनु भएको छ भने त्यो एउटा सेयर गरौँ कि भन्ने मलाई लाग्छ। दोस्रो कुरा के लाग्छ भने जस्तो यो प्रक्रिया जुन सरले भन्नुभयो, मैले पहिचान बनाउने त हो, तर त्यो पहिचान गराउँदाखेरि के के कुरा हेर्नुपर्छ भन्यो भने चाहिँ मान्छे फेरि अल्मलिँदो रहेछ कि होइन त मसँग त केही पनि पो छैन त, मसँग पैसा पनि छैन, लगानी गरौँ भने थुप्रै पैसा कमाउने भनेको छु, तर त्यसको लागि खर्च चाहिन्छ, खर्च छैन भन्छ। अनि योग्यता पनि खै पढ्न त पढेको हो, धेरै कुरा बिर्सिसक्यो भन्छ। अनि ठाउँ त बसिसकेको ठाउँ साँगुरो छ, त्यो पनि ठाउँले पुग्दैन, अर्को ठाउँ खोज्नु पर्यो, त्यसको लागि फेरि लगानी चाहियो। अब यो गर्दा गर्दै मान्छे चाहिँ अल्मलिएर फेरि प्याक टु मङ्गलमान मुसाको छोरी मुसैतिर भने जस्तो हुँदो रहेछ। त्यसैले यो एक्सप्लोर गर्ने बेलामा चाहिँ कसरी एक्सप्लोर गर्ने, त्यसको एउटा सिस्टमेटिक विज्ञान यदि भएन भने चाहिँ मान्छे बिचैमा अल्मलिँदो रहेछ। सुनेको त छ, यसो अर्काको देखेको पनि छ, तर आफूले गर्न थाल्ने बेलामा चाहिँ पाइला कसरी चाल्ने भन्ने चाहिँ फेरि थाहा नपाइकन त्यहीँ अल्मलिएर बस्दो रहेछ। स्थिति त्यस्तो हुँदो रहेछ। त्यसैले म चाहिँ के भन्छु भने पहिले त तपाईँले आफ्नो समग्र जीवन दृष्टि फिक्स गर्नुहोस् कि हिजोको परम्परामा तपाईँको ठाउँ चाहिँ कहाँ खाली देख्नुहुन्छ, त्यो खाली ठाउँ तपाईँको हुन सक्छ कि सक्दैन, होइन भने अर्कोलाई रिप्लेस गर्ने सम्भावना छ कि छैन भनेपछि अनि त्यसपछि चाहिँ सरले भने जस्तो म चाहिँ ठुलो व्यापारी बन्ने हो कि ठुलो शिक्षक बन्ने हो कि समाजसेवी बन्ने हो कि त्यो चाहियो होला। त्यस पछाडि त्यसको लागि सहयोगी जुटाउनु पर्ला, त्यसको त फेरि अर्को विज्ञान छ नि त, त्यो विज्ञानमा नपसिकन चाहिँ मलाई लाग्छ हाम्रो यो मन्थन चाहिँ आंशिक हुन्छ। त्यसैले त्यो समग्र विज्ञानको केही कुराहरू छ भने त्यो पनि सरले प्लस गरिदिनु भयो भने सजिलो हुन्छ कि भन्ने मेरो चाहिँ आफ्नो सुझाव।
यसमा धीर सरले भन्नु एकदम ठिक, यो सहज कुरो होइन र असाध्यै गाह्रो पनि होइन के, किनभने मान्छेले सबै कुरो पुर्याएर अनि सुरु गर्छु भन्यो भने त्यो कहिले पनि पुग्दैन। त्योभन्दा परिस्थितिलाई बदल्नुभन्दा पहिलो कुरो मनस्थिति बदल्नु पर्यो। भइरहेको परिस्थितिलाई कसरी बढी उपयोग गर्ने, सबै कुरो मिलाएर अनि म गर्छु भन्यो भने धेरै कुराहरू अधुरा हुन्छ, ठाउँमा पुग्न सकिँदैन। सबैभन्दा पहिलो काम के भन्दा आफ्नो स्वोट एनालाइसिस गर्नु पर्यो, आफ्नो स्ट्रेन्थ के हो, विकनेस, अपर्च्युनिटीहरू, थ्रेटहरू के छन्। जबसम्म मान्छेले आफूलाई चिन्दैन, पहिलो कुरो म के हुँ, मेरो हैसियत के हो र मैले के गर्न सक्छु, मेरो सम्भावना के छ भन्ने कुरो एकछिन बाहिर सबै छोडेर आफूभित्रै घोत्लिनु पर्यो। कैयौँ अब त्यो रूपमा कहिलेकाहीँ आफूलाई चिनिएको हुँदैन, खोजाइ ठुल्ठुलो अर्को हुन्छ। म आफूले जस्तो यो अहिले एजुकेसनको हिसाबमा कतिपय ठाउँमा गइ जान्छु, विद्यार्थीहरूलाई आफ्नो बारेमा लेख भन्छु के, उनीहरूले लेख्या हुन्छन्, भोलि मलाई डाक्टर हुने हो इच्छा छ अथवा मेरो चाहना उद्देश्य हो भनेर लेख्या हुन्छन्। यसो हेरो उसको अक्षर राम्रो छैन, गाउँको विद्यालयमा पढ्छ, उसको आर्थिक अवस्थाले डाक्टर हुने आर्थिक अवस्थाले भ्याउँदैन, स्कलरसिप लिउँ उसको पढाइको स्तरले त्यो पनि सम्भावना कहीँ कतैबाट पनि सम्भावना देखिँदैन। तर उसले उद्देश्य राख्न पाउँछ, राख्न नपाउने कुरो होइन, तर चाहेर म कहाँ छु र मैले के गर्न सक्ने, पहिले आफ्नो स्वोट एनालाइसिस नगरिकन मैले चाहेर मात्रै भन्यो भने त कतिपय मान्छेहरू एकातिर के छ भन्दा चाह्यो भने त आँट ईश्वरले पुर्याउँछ भनेर एकदम ग्राउन्ड लेभलबाट धेरै माथि पुग्नेहरू पनि छन्। त्यो एउटा कुरो हो है, त्यो अपवादको रूपमा हुन्छ, सबै कुरोले चाहने बित्तिकै सबै भइहाल्छ भन्ने कुरो छैन, पुर्याउनु पर्ने हुन्छ। त्यसो सबभन्दा पहिले तिन चारवटा कुराहरू जरुरी हुँदछ। म कहीँ पुग्ने सबभन्दा पहिले त टार्गेट फिक्स हुनु पर्यो, मेरो कमिटमेन्ट के हो, त्यसमा डेडिकेसन निरन्तर त्यसमा एकदम भित्रैदेखि लाग्नु पर्यो, कन्टिन्युटी। थोमस अल्भा एडिसनले उहाँले बिजुली पत्ता गर्नको लागि बिना अक्सिजन बत्ती बाल्ने, पानीबाट बत्ती बाल्नेमा लाग्दाखेरि 1000 टाइम्स उहाँले एक्सपेरिमेन्ट गरेपछि बल्ल बिजुली पत्ता लागेको थियो। उहाँलाई दुई चारवटा हुँदैमा मान्छेले के भन्दा ए छोड्दे भएन भनेपछि उहाँले के भन्नुहुन्छ भन्दा मेरो हरेक एक्सपेरिमेन्ट सफल भयो भन्छ। किन भन्दा यो गर्दा बत्ती बलेन, थाहा भयो नि म सफल भएँ, बलेन भने थाहा फेरि त्यो गर्नु परेन, फेरि अर्को गर्यो भएन, 1000 टाइम्स उहाँले गरेपछि के भयो भन्दा बत्ती बल्यो। त्यसैले हामीले सबभन्दा पहिले आफूलाई चिन्नु पर्यो, गर्न सक्ने कुरो गर्नु पर्यो। र दोस्रो कुरो के भन्दा कमिटमेन्ट चाहियो, डेडिकेसन, त्यसलाई मुखले मात्रै सोचेर भएन, भित्रैदेखि साँच्चै लाग्न पर्यो गर्ने हो भनेर। र तेस्रो कन्टिन्युटी, त्यसलाई निरन्तरता चाहियो। हामी कहिलेकाहीँ के भन्छौँ, चाहन्छौँ तर गर्दैनौँ। खोला तर पारी जानु छ, खोलाको वारी किनारमा बस्यौँ, पारी जानु परेको छ, पौडिन आउँदैन, डुङ्गा चलेको छ, डर लाग्छ, 2 घन्टा माथि पुल छ, त्यो 2 घन्टा माथि गएर हिँड्न ऊ चाहँदैन, पारी जानु परेको छ भने त्यो ऊ पारी जानु खोला सुक्नेवाला छैन, जिन्दगीभरि बस्छ त्यही तिरमा ऊ मर्छ, खोला सुक्नेवाला छैन, कि डुङ्गा तर्न पर्यो, कि पौडेर जानु पर्यो, कि 1 घन्टा माथिको बाटो हिँड्नु पर्यो। त्यसैले हामी के गर्छौँ भन्दा चाहना एउटा गर्छौँ, त्यो अनुसार काम गर्दैनौँ। काम नगरेपछि कर्म नगरिकन फल प्राप्त हुँदैन नि। त्यसैले पहिले आफ्नो क्षमता पनि हेर्नु पर्यो, के गर्न सकिन्छ, आफ्नो योग्यता, क्षमता, अनुभव, आफूसँग के रिसोर्स छ र त्यो रिसोर्सलाई कसरी मोबिलाइज गर्ने, अथवा आफूसँग नभएको रिसोर्स अरूसँगबाट कसरी लिन सकिन्छ, कैयौँ कुरा अध्ययन गरेर पढेर गुरु स्थापना कैयौँ आफूसँग भइहाल्नै पर्छ भन्ने पनि छैन। धरती मातामा थुप्रै रिसोर्सहरू छिरेलिएर रहेका छन्, त्यो कसरी प्राप्त गर्ने भनेर सोच्नु पर्यो। भएको आफूसँग भएको त्यो लिएर त्यसलाई अगाडि बढ्न जरुरी छ। छोटकरीमा भन्नुपर्दा यो रूपमा अगाडि बढ्यो भने सहज हुन्छ कि जस्तो लाग्छ। अरू सरहरूको केही?
मैले
म केही बोलौँ?
भक्त सर पक्नुहोस् है, तपाईँ बोल्नुभन्दा पहिले म एउटा सानो कुरो तपाईँको भन्छु।
ल भक्त सरको बोल्नु।
मेरो हातमा एउटा चाहिँ नि किताब छ, यो हाम्रो भक्त सरले चाहिँ नि भर्खरै हालसालै लेख्नुभएको पुस्तक हो। अघि रामचन्द्र सरले सबभन्दा पहिले सोध्नु भएको तपाईँको भन्ने परिचयमा उहाँले 335 पेजमा आफ्नो परिचय लेख्नु भएको छ किताबमा। र यो किताब वास्तवमा उहाँले आफूले जीवनभरि गरेको आफ्नो परिचय के हो भनेर खोज्दा खोज्दै गरिएको अनुभवको चाहिँ नि एउटा यो थुप्रो रहेछ किताब। उहाँको एउटा खास
पुस्तकको नाम के हो? पुस्तकको नाम के हो? नाम भन्नु पर्यो, नाम प्रश्न थिएन,
यो
आमा क्लियर आएन सर।
उक्लिएको
नाम देखिन।
मान्छे एउटा चाहिँ नि तल्लो सिँढी हुड्किलाबाट
उक्लिएको उम्लिएको मान्छे, उम्लिएको मान्छे, उक्लिएको
उक्लिएको
उक्लिएको, माथि चढेको।
माथि चढेको उक्लिएको होइन।
उक्लिए माथि चढेको।
आज हामीसँग त्यो उक्लिएकै मान्छे पनि हामीसँग यहाँ हुनुहुन्छ भक्त सर।
अच्छा,
सरले चाहिँ नि यो जीवनमा जुन आफूलाई चाहिँ पहिचानको लागि नै चाहिँ धेरै सङ्घर्ष गर्नुभएको छ र आजको विषय स्व–पहिचान अथवा म को हुँ भन्ने कुराको यहाँको चाहिँ नि एकदम कन्क्रिट अनुभव चाहिँ नि यहाँ सेयर गर्नुभयो भनेदेखि यो आजको हाम्रो बसाइ बडो चाहिँ नि फ्रुटफुल हुन्छ भन्ने मलाई लागेको छ सर। ल सरले सेयरिङ गरौँ।
ल ल, धन्यवाद सर।
हस् हस्, धन्यवाद धन्यवाद छ हाम्रो सुवर्ण सरलाई। मुख्यतः हाम्रो रामचन्द्र सुवेदी सरले जुन किसिमको प्रस्तुति गर्नुभयो, यति चाहिँ नेपालको सन्दर्भमा र त्यसमा मध्ये पनि अझ वर्तमान सन्दर्भमा यी युवाहरूलाई चाहिँ आएन,
भक्त सर भिडियो आएन,
भिडियो आएको छैन, भिडियो खोल होइन भिडियो छैन, तपाईँ भिडियो नै अनि उक्लिएको
यहाँ त सबै खुलेकै छ त माइक्रोफोन। ए भिडियो आएन,
भिडियो अनम्युट गर्नु न।
ल ल ल, आयो आयो, भिडियो पनि आयो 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 आयो।
मान्छे हेर्न परेन हामीले। ल ल ठिक छ, ल ठिक छ।
आएको
ल
ल रामचन्द्र सरले जुन आयो, ल यति सान्दर्भिक कुरा, त्यसमा पनि अझ अहिलेको वर्तमान समयमा युवाहरूको लागि अझ नभई नहुने यति महत्त्वपूर्ण विषय उहाँले छानेर प्रस्तुत गर्नुभयो, ज्यादै सान्दर्भिक लाग्यो।
बल्ल आयो।
अब योसँग मिल्ने केही कुराहरू योभन्दा अगाडिको केही एक दुईवटा सेसनमा पनि केही कुराहरू चर्चा पनि भएको हो। सरले यहाँ जुन किसिमको मोडलको कुराहरू पनि गर्नुभयो। मैले पनि आफ्नो जीवनमा यो तराई क्षेत्रमा गएर 1994मा चाहिँ, सरी 1993मा चाहिँ मोडल भिलेज बनाउने, त्यसमा चाहिँ के भन्छ भौतिक विषय मात्र चाहिँ संलग्न नगराएर अथवा भौतिक विकासको मात्र नगरेर त्यसमा चाहिँ आध्यात्मिक विकासको कम्पोनेन्ट समेत राखेर हामीले चाहिँ हामी भन्दाखेरि यहाँ तिन चारजना साथी हामी थियौँ, त्यसमा चाहिँ म सिनियर थिएँ। त्यस भएर त्यो मोडल भिलेज तयार गर्नलाई हामी चाहिँ 2 वर्ष त्यहाँ काम गऱ्यौँ। त्यो ज्यादै राम्रो अनुभवको कुराहरू आयो। अब अहिले भर्खरै सुवर्ण सरले भन्नुभयो यो उक्लिएको मान्छे, मैले भर्खरै यो गएको फागुनको 24 गते यसको विमोचन भयो। त्यसपछिको 2 हप्तामै हामी लकडाउन भएको हुनाले यो किताबबारे त्यो पुस्तकहरू पसलहरू सबै बन्द भएको हुनाले ज्यादै यसको चाहिँ प्रचार प्रसार अथवा धेरैलाई जानकारी दिन सकिएन। केवल यो फेसबुक र साथीभाइको चिनापर्ची त्यतिबाट मात्र जानकारी भएको छ। मैले जागिर खाँदाखेरि सबै यो पुस्तकमा लेखेको छ, मैले जागिर खाँदाखेरि एउटा एसएलसी पास हुनासाथ आफ्नो गरिबपनाको कारणले गर्दाखेरि र परिवार चाहिँ के एउटा भनौँ न, अब पहिलाका मानिसहरू अब धेरै पढेका थिएन, वास्तवमा भनौँ भने यो संस्कारको हिसाब हेर्ने हो भने मलाई चाहिँ के भन्छ रामायण महाभारत पनि पढ्न दिएन, त्यो बन्देज थियो घरमा, त्यो पढ्नु हुँदैन हाम्रो नेवार समुदायमा, त्यो पढ्नु हुँदैन भनेर मेरो हजुरआमाले नै मलाई भन्नुभएको कुरा हो। त्यस्तो किसिमको वातावरणबाट एसएलसी पास गरिसकेपछि मैले चाहिँ जागिर खान गएँ। अब जागिर खाने ढुन्ढुनमा मैले आफ्नो चाहिँ घरको एउटा ठुलो ओभरकोट पनि मैले चाहिँ के भन्छ एकजना व्यक्तिले चाहिँ जागिर खुवाउँछ भनेर ठगेर पनि लगेको कुरा पनि छ त्यसमा है। अब बल्ल बल्ल जागिर खाइयो गोरखापत्र संस्थानमा। अब जागिर खाने सिलसिलामा के काम गर्न जानेछ भन्दाखेरि चाहिँ के भन्छ एक दुईपल्ट धोका खाइसकेको हुनाले कमसेकम त्यो बेलामा जानेको कुरा टाइपिङ गर्न जाने, टाइपिङ सिक्न गएँ, टाइपिस्टको जागिर खान गएँ। मैले टाइपिस्ट भएर चाहिँ पहिलो पहिलो जागिर खाएँ। The Nepalese perspective भन्ने इङ्ग्लिस पत्रिका थियो, त्यसमा चाहिँ के भन्छ यो तपाईँले चिन्नुहुन्छ होला वरुण शमशेरको ह्यान्डराइटिङ मा चाहिँ चिनेर टाइप गरेर पास भएर बल्ल जागिर पाएको है। अब त्यहाँबाट गएर म फाइनेन्स चिफसम्म भएँ म गोरखापत्र संस्थानको। त्यसपछि आएर यो चाहिँ अनि राष्ट्रिय सहकारी सङ्घको सहकारी अहिले महासङ्घ छ, सहकारी त्यतिखेर सङ्घ मात्र हो, राष्ट्रिय सहकारी सङ्घको म जेनरल म्यानेजर पनि भएँ। र वर्तमान समयमा बियोन्ड बोर्डर लर्निङ प्रोग्राम भन्ने एउटा ठुलो आइएनजिओ छ, त्यसको चाहिँ भएर पनि काम गरिरहेको छु मैले है।
फेरि गयो गयो
अब यो सबै हुनुको मतलब के हो त भने चिनारीको हिसाबले, आफूलाई चिनाउने हिसाबले, मेहनत हिसाबले धेरै कुराहरू आयो, आफ्नो क्षमताको कुराहरू आयो।
गयो, फेरि डिस्टर्ब। आज
यो सबै कुरा के हो त भने हाम्रो जीवनमा चाहिँ के भन्छ यो शिक्षाको कुरा पनि नभए नहुने होइन।
अब त्यसमा चाहिँ के भन्छ, शिक्षा मात्र भएर भएन, यसमा चाहिँ सिप पनि आर्जन गर्नु पर्यो। त्यो यो सिप पनि एउटा टेक्निकल कुरा मात्र होइन, यो विभिन्न लेभलको विभिन्न खालको चाहिँ के सिपहरू पनि हामीलाई आवश्यक पर्छ। साथसाथै चाहिँ के भनेदेखि यी भौतिक कुराहरू मात्र आवश्यक पुरा भएर मात्र भएन, हामीले आफ्नो जीवनमा राम्रो अनि के भन्छ दाग नलाग्ने गरी एउटा इमान्दारीपूर्वक ए यो समाजमा यो मान्छे यस्तो हो भन्ने खालको चाहिँ के भन्छ एउटा अघि भन्नुभयो नि, त्यो मर्दाखेरि कुन रूपमा चाहिँ रूपमा हामी मर्ने भन्ने, छिछि दूर दूर गरेर मर्ने हो कि ए ऊ त मरेछ भनेर मान्छेले चाहिँ सुख जसो अनुभूति गर्ने, बदलाको जस्तो अनुभूति गर्ने खालको हो कि ओहो बिचरा मरेछ एकदम राम्रो मान्छे हो कि भन्ने किसिमकोबाट मर्ने कि आदि कुराहरू गर्दाखेरि हामीले त्यस कारण चाहिँ राम्रो गर्नको लागि चाहिँ हामीले आध्यात्मिक गुणका चाहिँ के भन्ने अभ्यासमा पनि ल्याउनुपर्छ। हामी कहाँ चाहिँ सिकाउन चाहिँ धर्महरूले धेरै कुरा आध्यात्मिक कुरा सिकाएको छ, तर चाहिँ त्यो अभ्यास गर्नमा चाहिँ एकदम कन्जुसाइ गरेको देखिन्छ। त्यसो भएर मैले यो कार्यक्रमको सिलसिलामा चाहिँ के भने यहाँ सरले अहिले भर्खर भन्नुभयो स्वोट एनालिसिस गर्ने क्षमता वृद्धि गर्नलाई चाहिँ स्वोट एनालिसिस गर्ने भन्ने कुरा पनि छ। अब यो मोडल चाहिँ ठ्याक्कै नराम्रो भन्नु त मिल्दैन, यसले पनि धेरै ठाउँमा काम गरिरहेको छ। अहिलेको समयमा आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्नुको लागि एप्रिसिएटिभ इन्क्वायरी आएको छ सर, सरले सुन्नुभयो होला यो होइन। त्यसरी यो एप्रिसिएटिभ इन्क्वायरी गरेर नै म चाहिँ के भन्छ प्याक आइएनजीओमा काम गर्दाखेरि म प्रोग्राम म्यानेजर नेपाली स्टाफको चिफ थिएँ। त्यो कार्यक्रमले चाहिँ के भन्छ यो झन्डै चाहिँ के भन्छ फिल्डको यताउता सबैको कार्यक्रम स्थापना गर्दाखेरि 1000 जनाभन्दा बढी स्टाफ थिए भने पनि हुन्छ है। पर्मानेन्ट, स्थायी, अस्थायी सबै तिनी के गर्दाखेरि भने तिनीहरू सबैलाई मोबिलाइज गर्न चाहिँ के भनेदेखि केवल पैसाले मात्र भएन, यो एप्रिसिएटिभ इन्क्वायरीले गर्दाखेरि भएको हो, जसले गर्दाखेरि त्यो कार्यक्रमले नै 6वटा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्यो कार्यक्रमले है। त्यस कारण के भने हामीले चाहिँ के भन्छ हाम्रो जीवनमा चाहिँ के भने राम्रै गर्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ हामी अगाडि बढ्नुपर्छ। सानो से सानो सानोदेखि पनि हामीले ख्याल गर्नुपर्छ। अब यसलाई चाहिँ के भन्छ आफ्नो चिनारी म यस्तो हुन्छु भनेर चाहिँ के भन्छ अगाडि बढ्नुपर्छ। यति चाहिँ भने मैले। अझ यसमा अब थुप्रै कुराहरू छ, किताबै निस्किएको छ। अब सबैले साथै म अनुरोध गर्छु एउटा चाहिँ मेरो किताब पनि अध्ययन गरिदिनु होला। साथै म एउटा अर्को चिनारीको कुरा गर्न चाहन्छु। यो चाहिँ सामूहिक चिनारीको कुरा गर्दैछु। एउटा सामूहिक चिनारीको कुरामा के भने अब हामीहरू यहाँ भएको मध्येमा धेरै चाहिँ के भन्छ ज्येष्ठ नागरिक सरह नै जस्तो लागिरहेको छ मलाई यहाँ सरसरी हेर्दाखेरि। अहिले युनेस्को यो चाहिँ सेवाको भावनाले कुरा गरिरहेको छु मैले। युनेस्कोले चाहिँ एउटा ओपन म्युजियमको निर्माण गर्दैछ, जुन ओपन म्युजियममा चाहिँ कोही पनि व्यक्ति त्यहाँ पस्दाखेरि अथवा त्यहाँ घुम्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्ट चाहिँ को चिनारी हुन्छ। जस्तै अब वातावरण सम्बन्धी महत्त्वपूर्ण कुरा छ भने वातावरण सम्बन्धी त्यहाँ चाहिँ केही कुराहरू कम्पोनेन्ट हुन्छ। ए यो त वातावरणमा यस्तो हुनुपर्छ भनेर मान्छेले त्यहाँ भिजिट गर्न साथ थाहा हुन्छ। त्यस्तै गरेर उसको बोटानिकल गार्डन अथवा नेपालमा पाइने चाहिँ के भने जडीबुटीको कुराहरू छन् होइन, अब त्यो विश्वलाई कति थाहा छैन। अब त्यस्ता कुराहरू पनि त्यो चाहिँ ओपन म्युजियममा हुन्छ भने जस्तै अब हजुरसँग चाहिँ यहाँ चाहिँ चिनारी प्लस चाहिँ अनुरोध पनि के हो त भन्दाखेरि एउटा ज्येष्ठ नागरिकको एउटा कम्पोनेन्ट पनि त्यहाँभित्र राख्ने। अब हजुरको सुझाव चाहिँ के चाहियो भने त्यो चाहिँ एकछिनलाई मानौँ उनीहरूको चाहिँ 20-25 रोपनीको जग्गा हुन्छ, एकछिनलाई मानौँ हाम्रो ज्येष्ठ नागरिकलाई एक रोपनी दियो जग्गा दियो भने हामीले हाम्रो ज्येष्ठ नागरिकहरूको कसरी परिचय दिने त? कोही पनि व्यक्ति त्यहाँ भिजिट गर्न साथ चाहिँ ओहो नेपालका ज्येष्ठ नागरिक यस्ता हुँदो रहेछन् अथवा यस्तो चाहिँ यिनीहरूलाई चाहिँ के भन्छ समस्या रहेछ अथवा यिनीहरूको समस्या हल गरेर भविष्यमा चाहिँ यस्तो गर्दैछ भन्ने खालको कुनै होला। त्यो कुराको पनि के भन्छ एउटा सामूहिक ज्येष्ठ नागरिकको चिना दिन पायो भने राम्रो होला भनेर मैले एउटा सुझाव पनि माग्दैछु। हजुर, अब हजुरको केही प्रश्न छ भने बताइदिनु होला।
हेलो हेलो, अरू सरहरू कोही?
हजुर भन्नुहोस्।
के मुरारीजी बोल्न लाग्नु भएको, लु बोल्नुहोस् मुरारीजी।
हस्,
तपाईँ धेरै दिन तपाईँ साइलेन्ट हुनुभयो, आज त तपाईँले बोल्नै पर्छ है मुरारीजी।
धन्यवाद रामचन्द्र सर।
ल, मेरो विशेष अनुरोध पनि।
हस् सुवर्ण सर, म सुनिरहेको छु, यो सुन्नमा पनि मजा छ, किन भन्दा धेरै कुराहरू आफूले बोल्नुभन्दा पनि ग्रहण गरेर सुन्दाखेरि त्यसबाट फाइदा हुन्छ।
हो,
आज चाहिँ मलाई अलिकति आफ्नो कुरा सेयर गर्न मन लाग्यो। जस्तो
ठिक छ।
पहिचानको कुरा गर्दाखेरि वास्तवमा मलाई लाग्छ काम र व्यवहार अनुसारको पहिचान हुन्छ। अब कतिपय अवस्थामा त्यसलाई त्यसको कामको आधारमा पहिचान अथवा त्यसको म्यान्डेट त्यो अनुसार आफूलाई ढाल्ने कुरा छँदैछ, तैपनि व्यक्तिको आफ्नैपन चाहिँ हुन्छ। जस्तो त्यही एउटै काम दुईजना एउटै तहका व्यक्तिले गर्दा पनि काम फरक फरक तरिकाले गर्दा सन्तुष्टि फरक फरक हुन्छ। त्यसैले त्यो एउटै अर्गनाइजेसनमा एउटै काम गर्दाखेरि किन हुन्छ भन्दा व्यक्तिको आफ्नोपन अब कसरी आउँछ भन्दाखेरि त्यसको त अब धेरै ठुलो जग छ। बाल्यकालदेखिको सबै पढाइ, त्यसको लालन पालन, स्याहार सुसार, त्यसपछिको सङ्गत इत्यादि कुराले आफ्नो ठाउँमा भूमिका खेल्या हुन्छ, त्यो पनि छँदैछ। तथापि त्यो संस्था अथवा त्यो आफ्नो काम के हो भनेर बुझ्यो र त्यसप्रति लगनशील भयो भने पनि त्यसबाट पहिचान सृजना हुन्छ, एउटा कुरा मलाई त्यस्तो लाग्छ। अनि कतिपय अवस्थामा पहिचान भनेको व्यक्तिको गौण हुन्छ। जस्तो सरकारमै रहने कुराको सरकारको पहिचान के हो भन्दा त्यहाँ मन्त्रीहरू त थुप्रै हुन्छन्, एउटा मन्त्रीले राम्रो गर्यो अर्को मन्त्रीले नराम्रो गर्यो भन्दा पनि ओभरअल सरकारको पहिचान चाहिँ त्यहाँ फरक हुन्छ। त्यसैले मैले भन्नु खोजेको टिम स्पिरिटले पनि पहिचान देखाउँछ। त्यसमा चाहिँ व्यक्तिगत आचरण व्यवहार कुराहरूले रोल त खेल्छ, तर समग्रमा त्यसको आउटपुट, त्यसको जुन प्रतिफल आउने कुराहरू चाहिँ त्यो टिमवर्कले भूमिका खेल्ने गर्दछ। त्यो कुराहरू पनि छन्, त्यसलाई पनि हामीले नकार्न सक्दैनौँ। तथापि कतिपय व्यक्तिगत गुणहरू पहिचानका अथवा आफ्नो पनहरू त्यसमा नमिल्दाखेरि त्यो एउटा टिमको एउटा व्यक्तिको कारणले गर्दा ओभरअल त्यो संस्थाको पहिचान पनि अर्कै तरिकाले बुझ्ने अथवा अर्कै तरिकाले प्रस्तुत हुने कुराहरू पनि रहन्छ। त्यो पनि अर्को पाटो रह्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दा चाहिँ यो यस्तै हुन्छ, म यस्तै बन्छु भनेर त कसैको पनि पहिचान बन्दैन। यो चाहिँ समय अनुसार ठक्कर, अनुभव, खुसी दुखी यी सबै कुराले मान्छेलाई परिष्कृत गर्दै लैजान्छ। अनुभवले त्यसलाई खारेर मिस्टेक गर्दै त्यसलाई सच्याउँदै लैजाने कुराहरू रहन्छ। त्यो आफ्नो पहिचान एउटा रहन्छ। र अर्को कुरा कस्तो रहन्छ भन्दा मान्छेको व्यवहार कतातिर इङ्गित गर्छ। सानो बच्चादेखिको हेर्ने हो भने बच्चा कोही चाहिँ चित्र कोरिराख्छ भन्दा अब हामीले बुझ्नु पर्यो कि उसको लगाव, उसको इन्ट्रेस्ट त्यतातिर छ है भनेर हामी प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई त्यतैतिर लग्यो भने त्यसमा त्यो उसको गुण, उसको आफ्नो प्रतिभा खारिँदै गएर त्यसलाई त्यही चित्रकारिताको पहिचान अथवा त्यो पन अथवा त्यो खालको व्यवहारहरू आउने हुनसक्छ। त्यो हिसाबले पनि हामीले कतिपय कुराहरूलाई बुझ्नु पर्दछ जस्तो मलाई लाग्छ। र अहिले पनि भन्ने हो भने अब त्यसो हो भने केही नबन्ने मान्छेको केही पहिचानै छैन त, सबैको सार्वजनिक जीवन त हुँदैन भन्ने पनि अर्को क्वेसन आउन सक्छ। त्यो भावनाले व्यवहार बोलेको आधारमा पनि उसको पन झल्किन्छ। राम्रो बोल्ने, मिठो व्यवहार गर्ने गर्दाखेरि नि अब उसले जागिरै खानुपर्छ, कुनै संस्थामै आबद्ध हुनुपर्छ, ठुलो मान्छे हुनुपर्छ भन्ने कुराहरू पनि नहोला। किन भन्दा त्यस्ता साना साना कुराहरूले पनि आफ्नो पन र पहिचानलाई झल्काउँछ। त्यसैले नाम त केही होइन जस्तो मलाई लाग्छ। सुवर्ण मेरो नाम मुरारी खरेल, बाबुआमाले राखेको थियो मुरारी खरेल भयो, रामबहादुर राखेको भए रामबहादुर हुन्थ्यो। त्यसैले काम र उसको आफ्नो व्यवहारले चाहिँ उसको पहिचान बन्छ होला जस्तो मलाई लाग्छ। मैले यति कुरा आफ्नो यस्तो अनुभव थपेँ र अरू सब भक्त सरको जुन अनुभव छ त्यो पनि साह्रै चाखलाग्दो रह्यो। किन भन्दा मान्छेले चाहेर पनि हुँदो रहेछ, परिवारले नचाहेर पनि हुँदैन। त्यो समय र परिस्थिति र कतिपय अवस्थामा चुनौतीले पनि मान्छेलाई खारिँदै लगेर आफ्नो एउटा ठाउँमा टक्क अड्याएर अनि त्यसपछि उसलाई अगाडि बढ्ने बाटो बन्न रहेछ भन्ने कुरा पनि भक्त सरको अनुभवबाट पनि थाहा भयो। धन्यवाद।
झनै झनै तपाईँले भक्त सरको किताब नपढिकन किताबको थिम भनिदिनु भयो मुरारीजी, उहाँको किताबमा त्यही भनिएको छ।
मैले पढेको छैन।
ल हजुर
हजुर
पहिचान त वास्तवमा सबै कुनै कुनै रूपमा त बनिसकेकै हुन्छ, जे हुन्छ जनरल पहिचान त जे गरेको छ त्यो स्वतः बनेकै हुन्छ। कसैको पहिचान एक पुस्तालाई रहन्छ भने कसैको पहिचान केही केही पुस्ता रहन्छ, कसैको शताब्दीसम्म रहन्छ, फरक यति हो होइन भन्नुहोस् त। कैयौँ राजा महाराजा नेपालकै हेऱ्यो भने पृथ्वीनारायण शाहलाई पछि आएर हेऱ्यो भने अनि कैयौँ पुस्ताको रहँदैन नि, देखि हामी सुन्दैनौँ नि। पहिचानको लागि कसैको छोटो समयलाई हुन्छ, उसको समयमा त सबैको पहिचान भएकै हुन्छ जनरल रूपमा। तर स्पेसिफिक पहिचान भनेको के हुन्छ, दीर्घकालसम्म राख्नलाई केही गर्नु, जस्तो कसैले लेखेर किताब बनेको हुन्छ, कसै क्या उहरू हुन्छ होइन। यसलाई के हुन्छ त फरक जनरल पहिचान त यसै पनि छ नि, मान्छे जन्मित पहिचान त सुरु भइ नै गयो, पहिचान बिना त कोही पनि छैन। तर भोलि गएर कति दीर्घकालसम्म कस्तो बनाउने भन्ने कुरो चाहिँ आफूले मेहनत गर्नुपर्छ मात्रै भन्न खोजियो। धन्यवाद छ।
हस् हस्, दिवाकर दाइ खोल्नु, यो खोल्नु त।
अलिकति मेरो कुरा राखौँ सर।
ए हुन्छ, ल ल हुन्छ।
हाम्रो रामचन्द्र सरको जुन प्रस्तुति छ त्यसले चाहिँ अब यो सोचाइ बुझाइमा निकै गहिराईसम्म पुग्न सहयोग गरेको महसुस भयो। त्यस्तै गरेर चाहिँ हाम्रो भक्त सरको अनुभव पुस्तकको कुराले झन् खदिलो बनाएको महसुस भयो मलाई। र अब यी कुराहरू सुन्दाखेरि मलाई के सम्झना आयो भनेदेखि रिम्पोचे गुरुसँग एकजना पत्रकार, अहिले मलाई नाम ठ्याक्कै आइरहेको थियो, अहिले मैले भुलेँ, उनी चाहिँ शान्ति खोज्नको निम्ति भौतारिरहेको बेलामा विजय पाण्डे चाहिँ अब विजय पाण्डे आफ्नो पुस्तकमा लेखाएका छन् होइन, शान्ति खोज्दै खोज्दै जाँदाखेरि अन्तिममा रिम्पोचे गुरुकोमा पुग्नु कति समय पछाडि पुगेपछि पुग्न बित्तिकै चाहिँ अब रिम्पोचे गुरुले चाहिँ सोधे अरे, उनीले लेखेको चाहिँ तिमी को हो भनेर सोद्धाखेरि म विजय पाण्डे हुँ भन्दाखेरि ए तिम्रो नाम विजय पाण्डे हो कि तिमी नै विजय पाण्डे हो भनेर चाहिँ प्रश्न गरिसके पछाडि बडो अल्मल्न पऱ्यो अरे। ल एकछिन भन भन्दाखेरि चाहिँ अब समय दिएको समयमा भन्न नसके पछाडि एकछिन 10 मिनट 15 मिनट भन्दै भन्दै ल भोलि सोचेर आउनु भनेर पठाउँदाखेरि भोलि पनि चाहिँ भेट्न गएँ, तर मैले चाहिँ म को हुँ भन्न सकिनँ गुरु भनेर चाहिँ भनेको याद आयो कि यो जति सोच्यो जति गहिरो गयो उति झन् गहिराइमा पुगिने कुरा मलाई लाग्यो। यो फेरि के पनि मलाई लाग्यो भनेदेखि यो पहिचान परिचय भन्ने कुरा चाहिँ त्यही एउटै व्यक्तिको उसको परिचय पनि ठाउँ अनुसार धर्म अनुसार अर्को ठाउँमा चाहिँ बेगल भएर चाहिँ प्रस्तुत हुने जस्तो मलाई लाग्यो। र कसरी हेरिन्छ दृष्टिकोणमा पनि भर पर्ने कुराहरू हुँदो रहेछ कि जस्तो लाग्यो। कसै कसैको परिचय संसारभरि एकै नासको हुँदो रहेछ, मुलुकभरि एकै नासको हुँदो रहेछ। तर पनि चाहिँ हामीले स्वीकार गर्नुपर्ने कुरा चाहिँ के चाहिँ मलाई लाग्यो भनेदेखि बहुमतले मानिदिएपछि चाहिँ यो कुरो चाहिँ ठिक हो है भनेर चाहिँ ग्रहण गरिदिनु पर्ने जस्तो मलाई लाग्यो। तेन्जिङ शेर्पा एडमन्ड हिलारीको कुरा चाहिँ संसारभरि चाहिँ एउटै पहिचान एउटै परिचय छ, प्रथम सगरमाथा आरोही भनेर। त्यस्तै गरेर चाहिँ भनौँ न शैली बस्नेतहरू चाहिँ नेपाली चेलीहरू सेभेन समिटर्सहरू हुन् भनेर उनीहरूको संसारभरि एउटै पहिचान हुँदो रहेछ, पहिचान छ। तर अब रामचन्द्रकै कुरा गर्दाखेरि पनि चाहिँ अब धोबीको निम्ति श्रीमती कुट्ने भन्ने कुराहरू आयो, बुद्धलाई पनि चाहिँ गाली गर्ने व्यक्तिहरू थिए। यसरी चाहिँ यो बडो पहिचानको कुरा गर्दाखेरि चाहिँ बडो अन्यल अथवा कस्तो कस्तो लाग्ने। त त्यसैले मैले के भने भने बहुमतले मान दिँदाखेरि चाहिँ हुने रहेछ भनेर। अब हामी पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्छौँ, किर्तिपुरतिर गयो भनेदेखि राष्ट्र निर्माता भन्ने कुराहरू आउँदो रहेछ। त्यसैले यो पहिचान परिचयलाई बडो गम्भीरतम तौरले चाहिँ सोच्नुपर्ने हुँदो रहेछ। सिँगै समुदायलाई, सबैलाई, बहुमतलाई, सकेसम्म सबैलाई, नसके पनि बहुमतलाई चाहिँ अब राम्रो काम गराउन सक्ने भयो भने चाहिँ त्यो चाहिँ राम्रो मानिने हुँदो रहेछ। नत्र भने चाहिँ अब काहीँ न काहीँ केही खोटहरू हुने हुँदो रहेछ। यति भने तापनि चाहिँ तर रामचन्द्र सरले भन्नुभएको कुरा चाहिँ हामीले आफ्नो लक्ष्य सही ढङ्गले निर्धारण गर्नु पर्यो र सबैको हितको निम्ति काम गर्न सक्ने कामबाट, व्यवहारबाट देखाउन सकियो भनेदेखि त्यो चाहिँ स्थायी आफ्नो पहिचान हो भन्ने कुरा चाहिँ एकदमै सही लागेर मैले चाहिँ यसो यो मनमा लागेको कुराहरू राखेको हो। मैले सके सुवर्ण सर।
हस् हस् दिवाकर दाई, अब दाई हजुर बोल्नुहोस्।
हजुर नमस्कार सबैलाई। मेरो अलिकति डिस्टर्ब भयो पहिला, अब त्यो सुन्न पाइयो। रामचन्द्रजीको पनि आधा आधी सुनेका अरे, एकदम राम्रो भन्नुभयो होइन, धेरै धेरै धन्यवाद छ। मलाई कस्तो लाग्यो भने यो पहिचान भन्ने कुरा यो मेरो पहिचान भने पनि हुने, वैश्विक किसिमको पहिचान पनि हुन सक्ने, राष्ट्रिय किसिमको पहिचान पनि हुन सक्ने, पहिचानलाई बचाउनु पनि पहिचान हुन सक्ने जस्तो पनि लाग्यो। किनभने विदेशमा गएको हामीले टोपी लगाएर गयौँ भने हाम्रो नेपालीपनको हामीले बचत गरेका हुन्छौँ, वास्तवमा त्यो नेपालको पहिचानलाई हामीले उकेरा लगाएको त्यस्तो पनि हुँदो रहेछ। मैले टोपी लगाएर गएँ कहीँ भनेदेखि मेरो पहिचान त हुँदैन, तर नेपालको पहिचान हुन्छ होइन। अब हामी कहीँ गयौँ भनेदेखि को तिमीहरू भन्दा म नेपालको भन्दा तेन्जिङ शेर्पाले हिमाल चलेको थियो होइन भनेपछि तेन्जिङ शेर्पा हाम्रो गाउँमा गाइनेले चाहिँ बजाउँदाखेरि हाम्रो तेन्जिङ शेर्पाले भनेर गीत गाउँदा हामीलाई कत्रो गर्व हुन्थ्यो होइन। भनेपछि आफू चाहिँ कहीँ अर्को माध्यमबाट चाहिँ ठुलो बन्न पुग्यो भने पनि आफ्नो पहिचान भएको स्वतः फिल गर्ने र खुसी कमाउने कुरो पनि हुँदो रहेछ कि जस्तो लाग्यो कि यसो हेर्दाखेरि। अब एकजना मान्छेले चाहिँ पुतली बनाएर त्यो रुखमा टाँसेर हिँडेको नाम त मलाई थाहा छैन, बिर्सेँ मैले। पुतली टाँसेर हिँडेर पनि उनले चाहिँ पहिचान आफ्नो पनि बनाए, हाम्रो पनि पहिचान बनाए कि। भनेपछि कतिपय पहिचानका कुरा कस्ता हुँदो रहेछन् भने आफू पहिचान हुन्छु भन्ने उद्देश्य नराखे पनि त्यसले चाहिँ वास्तवमा सबैलाई पहिचानको चाहिँ एउटा हाइटमा पुर्याइदिएको पनि हुँदो रहेछ कि जस्तो लाग्यो। सबै सरहरूले भन्नुभएका कुरा सुन्दै जाँदाखेरि यो पहिचान त झन् झन् जति जति खन्यो उति गहिरो, जति हेऱ्यो उति अग्लो हो जस्तो लाग्यो। अब जर्मनीमा भनौँ न अथवा कहीँ एउटा फुटबल खेलाडीले चाहिँ जित्यो भनेदेखि त्यो देशको चाहिँ नागरिकलाई कत्रो घमण्ड हुन्छ, म त्यो देशको नागरिक भन्ने। अब हामी कहाँ पनि घमण्ड त हुन्छन् होला कति, तर अब आजकै मलाई चाहिँ लागेको के भने अब भन्नु हुँदैन होला, अब राष्ट्रपतिज्यू कहाँ चाहिँ आज ऊ जो भोज छ, सारा नेपाली रोएर बसेका छन् होइन, तर उहाँ भोज छ। यसले चाहिँ हाम्रो पहिचान घटेको हो कि बढेको, बढ्ने होला कि घट्ने होला होइन। ए नेपाली त यस्ता हुन्, यस्तो भएको बेला यसो गर्छन् भनेपछि हाम्रो पहिचान घट्छ। हामी कहीँ लन्डनतिर गयौँ, बाटोमा पछाडियौँ जाँड खाएर, को हो भन्दा नेपाली हो भनेपछि हाम्रो नेपालीको पहिचान घट्छ। त्यसो हुनाले यो पहिचानमा चाहिँ धेरै सतर्क हुनुपर्ने पक्षहरू पनि हुन्छन् कि जस्तो लाग्यो। आफूले केही नगरे पनि आफ्नो पहिचान बनाइदिनेहरू सबैले बनाइदिएको पहिचानलाई जोगाउन सक्ने उद्देश्यले हामी चल्न सक्ने हो भने र त्यसमा रमाउने हो भने पनि त्यो एउटा चाहिँ पहिचानको बाटो नै हो कि जस्तो पनि मलाई लाग्छ होइन। अब हरेक मान्छेले पहिचान त बनाउन सम्भव सक्दै सक्दैन होइन, हरेकले चाहिँ अब कम्पिटिसनै गरेर पनि हुँदैन त्यो, किनभने त्यो बाई चान्स कताबाट आउँछ कुनै पहिचान चाहिँ त्यसै त्यसै पनि बन्दै जान्छ, अघि धेरै सरहरूले भन्नुभयो होइन। त्यसो हुनाले देशको पहिचान कहीँबाट स्खलन हुन लागेको छ भने त्यसलाई बचाउन खोज्नु सबैभन्दा ठुलो पहिचानको चाहिँ द्योतक हुनुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ होइन। र अरू आफ्नो तर्फबाट प्रयास गर्ने, आफूले चाहिँ एउटा कुरा केही गरेकोलाई फेरि आफूले गरेको कुरा सानो छ, मैले एउटा सियो बनाएँ नेपालमा, नेपालमा त सियो बन्दैन नि, मैले सियो बनाएँ, मेरो पहिचान त कहाँ होला र, तर म आफू गर्वित हुन्छु के ओ मैले सियो बनाएँ नेपालमा पहिलोपल्ट भनेपछि भने मेरो पहिचान होस् अथवा नहोस् मलाई चाहिँ सेटिस्फ्याक्सन भयो भने त्यो पनि एक किसिमको पहिचान नै हो कि जस्तो पनि लाग्छ मलाई। हस्, धन्यवाद।
हस् दाइ, हामी सबैको पहिचान बनाइदिने आज हामीसँग धेरैजना दिदीबहिनी हुनुहुन्छ, महालक्ष्मीजी हुनुहुन्छ, समिताजी हुनुहुन्छ, सरिताजी हुनुहुन्छ। अब उहाँहरूले पनि यो पहिचानको सम्बन्धमा हामीले यो एकदमै चाहिँ नि स्वगर्वको मात्रै कुरा गरे जस्तो लाग्यो मलाई। तपाईँहरूले पनि सहभागी हुनु पर्यो। हाम्रो पोखराबाट सरिताजी हुनुहुन्छ, अनि महालक्ष्मीजी, यसलाई चाहिँ नि यो जुन साइकोलोजिकल पर्सपेक्टिभबाट जस्तो अहिले भनेको चाहिँ हाम्रो एकदमै व्यापक दृष्टिकोणबाट हेऱ्यौँ, जस्तो अहिले दिवाकर दाईले पहिचानलाई चाहिँ यस्तो तरिकाले हेर्नुभयो कि एउटा हामी व्यक्तिको जस्तो पहिचान चाहिँ नि विदेशमा गएर गऱ्यो भने पुरै जातिलाई चाहिँ नि त्यसले चाहिँ नाम अथवा बदनाम गराउने एउटा त्यो पनि पहिचानसँग जोडिएर आएको पर्सपेक्टिभ हुँदो रहेछ भने अब यो महिलाको पर्सपेक्टिभबाट जस्तो कसरी चिनिने आफूलाई, जस्तो हामीले चाहिँ के गर्छौँ त हाम्रो समाजमा एउटा के पनि छ भन्दा कसको छोरो भनेर चिनिने छ पहिचान, र भर्खर भर्खर नागरिकतामा चाहिँ नि आमाको नाम पनि राख्ने भन्ने चाहिँ नि हामी यसको त आन्दोलन गर्दैछौँ। जस्तो मेरै एउटा घटना छ, मैले मेरो श्रीमतीको नाम राख्न पाइनँ, म राख्न चाहने त्यो मैले चाहिँ छोरालाई लिएर गएर नागरिकता बनाउन जाँदाखेरि तपाईँको श्रीमती भन्ने प्रमाण के भनेर सोध्छ उसले मलाई। अब मैले कसरी देखाउँ प्रमाण? तपाईँको श्रीमती भन्ने प्रमाणै छैन, त्यसैले श्रीमतीको नाम राख्न पाइँदैन भन्थ्यो। त्यो पनि अड्कलबाजीको कुरा हुँदो रहेछ। अनि चाहिँ नि अब अहिले मेरो घरमा चाहिँ के छ भन्दाखेरि मेरो श्रीमतीले नागरिक छोराको नागरिकतामा आफ्नो पहिचान चाहिँ राख्न नपाएकोले एउटा ठुलो असन्तुष्टि छ। यो पनि एउटा छलफलको विषय हुनसक्छ। र यो नागरिकतामा आमाको नाम राख्ने एउटा राष्ट्रले दिएको ठुलो सम्मान र पहिचान हो। यो विषयमा उषा म्याडम पनि हुनुहुन्छ। ल अलिकति छलफल उषा म्याडमबाट सुरु गरौँ। आजको विषयलाई एकदम लाइभ चाहिँ नि हाम्रो छलफल भइरहेछ। ल उषा म्याडम खोल्नु त तपाईँको यो। ल
नमस्कार सबैजनालाई नमस्कार। म बत्ती नभएको कारणले ढिलो जोइन भएँ।
हजुर
अनि अहिले यहाँ कुरा गर्दै जाँदाखेरि पहिचानको कुरा रहेछ। अब पहिचानमा चाहिँ हामी महिलाहरूलाई हाम्रो समाजले, हाम्रो धर्मले, हाम्रो संस्कृतिले दोस्रो दर्जाकै रूपमा चाहिँ राखेको हामीले अनुभव गरेका हौँ।
हजुर
अब म युनिभर्सिटीमा पढाउँछु,
हो, एकदम
हो हो
म पढाउने मान्छे एउटा चेतनशील नारीको रूपमा अब युनिभर्सिटी पुग्या भन्नु पर्यो, तर मेरो समूहका मान्छेलाई पनि पहिचान गर्दा फलानुको श्रीमती, फलानुको छोरी, फलानुको बहिनी होइन,
छोरी अर्क्यो त।
आफ्नो नामले चिनिन चाहिँ नि मन लाग्छ हामी सबैजनालाई चिनिन मन।
हजुर
सुनिँदैछ सर?
सुनिएछ सुनिएछ, ठिक छ ठिक छ ठिक छ ठिक छ, बोल्नुहोस्, ठिक छ।
हेलो, के भयो? मैले
तपाईँको आवाज चाहिँ आइरहेको छ, अलिकति त्यो भिजुअलमा समस्या भयो।
ठिक छ,
लाइन गयो जस्तो।
ठिक छ ठिक छ, बोल्नुहोस्, आवाज त ठिक छ तपाईँको।
हेलो
हजुर छ र एकछिन यो अलिकति इन्टरनेटकै प्रब्लम होला।
सर, अब आयो जस्तो छ, नेटले अलिकति दुःख दियो।
ल ठिक छ, ल सुन्यो सुन्यो, ल अब हजुर।
अब बल्ल सुनियो सर, एकचोटि झ्याप्प गएको थियो। अब आफ्नो नामले परिचय भएको त सुन्न मन लाग्छ हामीहरूलाई पनि अघि, तर आफ्नो परिचय हुँदाहुँदै पनि त्यो त्यति सहज रूपमा आएको अनुभूति हामीलाई हुँदैन।
ठिक छ।
अब यो चाहिँ हामी अब हजारौँ वर्षमा बनेको यो हाम्रो पितृसत्तात्मक समाजमा अब फेरि हजारौँ वर्ष नै लाग्ला महिलाहरूको पनि बराबरी पहिचान हुनको लागि। हुन त आफ्नो क्षमता, कार्यदक्षता आदिले गर्दाखेरि पनि आफ्नो पहिचान महिलाहरूले बनाएका छन्, नबनाएको होइन।
लाग्ला।
विश्वको इतिहासमा हेर्ने हो भने, हाम्रै छिमेकी मुलुकमा पनि हेर्ने हो भने धेरै राम्रो पहिचान भएका महिलाहरू पनि हुनुहुन्छ। तर अवसर चाहिँ महिलाहरूले त्यति नपाएको, शिक्षा आफ्नो चाहिँ सरह नपाएको कारणले गर्दाखेरि पनि पहिचान बनाउनलाई जुन किसिमको पहिचानको हाम्रो सोच छ नि, त्यो बनाउनलाई अलिकति महिलाहरूलाई कठिन भएको हो कि जस्तो पनि लाग्छ। तर अब घर चाहिँ आमा नभइकन घर हुँदैन, त्यो आमा नभइकन घरैको अनुभूति हुँदैन मान्छेलाई। अब सबभन्दा ठुलो पहिचान त आमाकै हो नारीहरूको अघि। अब तर जुन किसिमको हामीले एउटा समाजमा चिनिने किसिमको पहिचान बनाउन खोज्छौँ, त्यो चाहिँ हामी महिलाहरूलाई नेपाली समाजको सन्दर्भमा अलिकति शिक्षा को चाहिँ कमीले गर्दाखेरि त्यति सहज भएको छैन जस्तो लाग्छ मलाई। त्यसैले पहिचान बनाउनको लागि शिक्षा चाहिँ उपलब्ध हुनु पर्यो, सबैलाई सुलभ हुनु पर्यो, सबै महिलाहरू शिक्षा पाउनु पर्यो जस्तो लाग्छ। अब मैले कुराको उठान गरेका हुँ, अरू साथीहरूले पनि केही भन्नुहोला, सुनौ।
भन्नु होला। महालक्ष्मीजी, महालक्ष्मीजी, तपाईँको खोल्नुहोस् त यो साउन्ड।
हजुर, सबैजनालाई मेरो नमस्कार। मैले बोलेको सुन्नुभयो?
सुने।
बिचमा म छुटेँ, मलाई एकदमै म प्रतीक्षामै थिएँ सुवर्ण सरले यो उसमा मेसेज पठाउँदाखेरि आज यो विषयमा चाहिँ म पनि सुन्छु भनेर म प्रतीक्षामै रहेर सुने भरे मलाई बिचमा चाहिँ कटौती भयो है। अब म यस विषयमा त के अनुभव त खासै मेरो छैन, यत्रो विज्ञहरू अग्रज व्यक्तित्वहरूले यति राम्रो कुराहरू उठान गर्नुभएको छ एकदम सप्रमाणका साथ। त्यसमाथि पनि मैले यहाँ बुक पनि लेखेको छु, उक्लिएको मान्छे भनेर भक्तराज सरको। त्यो बुकमा अझ अनगिन्ती कति पहिचानका कुरा होलान्, त्यहाँ परिचयका कुरा होलान् होइन, त्यो त पढ्नै बाँकी छ। उषा म्यामले पनि धेरै राम्रो कुराहरू गर्नुभयो। अब यहाँ सुवर्ण सरले महिलाको पहिचान पनि केही छ कि भन्ने सन्दर्भमा सायद सोध्नु भएको होला होइन। मलाई यो पहिचानको कुरा गर्दाखेरि
हाम्रो जेन्डर पर्सपेक्टिभ एउटा कुरा के, हाम्रो हेर्ने जेन्डर पर्सपेक्टिभ पनि फरक चाहिँ छ। तपाईँको हाम्रो घरदेखि नै सुरु हुन्छ कि, हेर्नुहोस् घरदेखि नै त्यो पुरुषहरूको चाहिँ ब्लडमा एउटा के हुन्छ, म अलिकति उठान गरौँ यसमा, ब्लडमै के हुन्छ भनेदेखि म चाहिँ नि एकदमै सम्मानित हुनुपर्ने मान्छे हो म, किनभने पुरुष हुँ र महिलाहरूको चाहिँ नि सबै कुरो चाहिँ दोस्रो दर्जाको हुन्छ भन्ने यो हामीलाई चाहिँ एकदम बच्चादेखि नै चाहिँ नि त्यो नजानिदो तरिकाले आएको हुन्छ। मलाई पनि छ। जस्तो सुरुमा पनि के हुन्छ भन्दाखेरि त कसको छोरा भन्दाखेरि बाउको नाम लिएर बाउको थर लिएर चाहिँ पहिला हाम्रो पहिचान दिनुपर्ने चाहिँ जुन सोसल पर्सपेक्टिभहरू छ नि त, त्यसको चाहिँ नि अब हामीले समाज परिवर्तनको लागि यो दृष्टिकोणमा पनि परिवर्तन आउनुपर्छ कि पर्दैन, यो बहसको विषय हुनसक्छ कि आजको
यो चाहिँ मेरो एकदम व्यक्तिगत, नितान्त व्यक्तिगत विचार पनि हुन सक्छ होइन, अथवा कतैबाट अलिअलि केही मात्रामा सङ्ग्रह गरेको कुरा पनि हुन सक्छ। यसमा चाहिँ अब आफ्नो विचारले सोच्नु होला, आफ्नो भित्र त सबैसँग सबैको पर्सेप्सन त बनिसकेको छ यसप्रति होइन। अब यो व्यक्तिगत विचार पनि हुनसक्छ। जस्तै धर्मशास्त्रलाई हामीले मान्दाखेरि, जस्तै भनौँ न, मान्छेले जहिले पनि जन्मेर अथवा आफूलाई पहिचान गर्न सक्ने भएपछि म एउटा मान्छे हुँ, व्यक्ति हुँ, पहिला त्यहाँ महिला र पुरुष आउँदैन। वास्तवमा जन्मिने बित्तिकै पनि उसको एक प्रकारको उसले पनि आफ्नो पहिचान खोजिराखेको हुन्छ। त्यो सवालमा पनि आउँछ कुरा, पछि नै आउँछ महिला र पुरुष भन्ने कुरा त होइन र। त्यसले गर्दाखेरि यो शास्त्रमा पनि उल्लेख भएको कीर्ति, काञ्चन, कामिन, यो तिनवटा हजुरहरू एकदमै यहाँ बौद्धिक वर्ग हुनुहुन्छ र उमेरले पनि पाएको हुनुहुन्छ, त्यसले गर्दा म यो कुरा उठान गर्दैछु साइकोलोजीलाई साइडमा राखेर है। यो कीर्ति, काञ्चन, कामिनी भन्ने यो तिनवटा शब्द छ होइन, यो तिनवटा शब्दले सम्पूर्ण अर्थ जनाउँछ जस्तो लाग्छ। किन भन्दाखेरि सुरुमा मान्छेले खोज्ने भनेको कामिनी भन्छ नि, काम वासना भनेको त्यो यौनको कुरा नभएर कामनाका कुरा, जस्तै खाने, लाउने, बस्ने सम्पूर्ण कुराहरू चाहिँ खोज्छ पहिला। याद राखौँ है त, हामीले पहिला मान्छेले खोज्ने भनेको आफ्नो कामना पूर्तिका कुराहरू खोज्छ अरे होइन। अनि जब त्यो पूर्ति हुन्छ नि, खाने, लाउने, बस्ने, त्यस पछाडि काञ्चन, उसलाई चाहिँ अब भोगविलास बढी चाहियो। अब काञ्चन भनेपछि पैसाको कुरा आउँछ, अब जति सकेको उसले कलेक्सन गर्न खोज्छ अरे। त्यस पछाडि आउँछ कीर्ति, जब उसको सम्पूर्ण कुरा फुलफिल भयो नि, अनि त्यस पछाडि ऊ आइडेन्टिटी खोज्छ अरे कि, म त्यो बुझ्छु होइन। जब उसको सम्पूर्ण कुरा, जस्तै हामीले उसको मास्लोको हाइरार्की हजुरहरूले सबैले पढ्नु भएको छ होइन, मास्लोको हाइरार्कीमा पनि त्यही भन्छ नि, हाम्रो त्यो 7वटा स्टेप छ होइन। त्यो स्टेपमा चाहिँ पहिला उसले चाहिँ आफूलाई भौतिक पूर्वाधार, घाँस बाँस कपासको नै खोजी गर्छ। त्यस पछाडि उसले चाहिँ बिलोङ्गिङका कुरा गर्छ, लभका कुरा गर्छ, सेल्फ इस्टिमका कुरा गर्छ, लास्टमा गएर मात्रै उसले सेल्फ एक्चुलाइजेसनको कुरा गर्छ नि होइन। हो त्यस्तै अर्कोमा के हुन्छ भनेदेखि जस्तै भौतिक कुरा गर्दाखेरि हामीले के गर्छौँ, पहिला त्यही नै आउँछ कुरा। हामीले जतिसुकै जसको जसको पर्सपेक्टिभबाट कुरा गर्दा पनि पहिला इन्भाइरोमेन्टमा चाहिने, हाम्रो शरीरलाई चाहिने, यो भौतिक शरीरलाई चाहिने भौतिक चिज वस्तु जब आपूर्ति हुन्छ नि, त्यस पछाडि अनि त्यस पछाडि हामी हाम्रो स्किल बढाउने कुराहरू, जस्तै हामी कुनै चिज अचिभ गर्ने कुराहरू खोज्छौँ, त्योबाट पनि हामी माथि उक्सिसकेपछि हाम्रो आइडेन्टिटी खोज्छौँ, त्यसको लेभल छ। अनि अब हाम्रो यो अझै स्पिरिचुअलतिर जाने हो भनेदेखि यसमा पनि त्यही नै हो। जस्तै हाम्रा स्पिरिचुअलतिर जाँदा त हजुरहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ सायद होइन। जस्तै हाम्रो शरीरमा हामी जे जति गर्छौँ नि, हाम्रा यी सातवटा चक्रहरूले नै निर्धारण गर्छ शरीर, चाहे त्यो मानोस् कसैले या नमानोस्। त्यो सातवटा चक्र भन्ने बित्तिकै हाम्रो यो चक्र भनेको पावरको केन्द्र, सेन्टर अफ पावर हो होइन। त्यो सातवटा चक्रमा पनि मान्छे कुन लेभलमा छ त, उसलाई के चिजले ट्रिक गरिरहेछ अथवा त्यो कुन चिजले ड्राइभ गरिरहेछ भनेर त्यसबाट पनि बुझिन्छ। किनभने हुन त मान्छेलाई कुनै चिजले कहिले पनि पुरा हुन दिँदैन, किनभने त्यो मान्छेको स्टेट अफ माइन्ड कहाँनिर छ। जस्तै सातौँ चक्रमा पहिलो चक्र रुट चक्र हो। त्यो रुट चक्रमा यदि त्यहाँबाट माथि उठेको छैन भनेदेखि उसले त्यही भौतिक चिज वस्तुमै उरुमलिरहेको छ। जस्तो अहिलेको हामी अब क्रिटिसाइज त गर्नु हुँदैन, जस्तै अहिलेको हाम्रो नेतावर्गहरू जसलाई खरबौँ खरबौँ जतिसुकै म काउन्ट नै गर्न सक्दिनँ, जतिसुकै उहाँहरूसँग प्रपर्टी भए पनि उहाँहरू अगाउनु भएको छैन। किनभनेदेखि त्यो भनेको उहाँहरूको लेभल माथि नउक्सिनु हो। त्यो लेभलबाट माथि यदि उक्सिन हामीलाई उकाल्न सकिएन भने अघि सरले भन्नुभएको लामो हुन्छ कि क्या मेरो कुरा है, भक्तराज सरले भन्नुभएको उक्लिएको मान्छे भने जस्तो हामी उक्लिन सकेनौँ भनेदेखि हामी त्यही लेभलमा रहन्छौँ।
हुनुहुन्छ।
आइडेन्टिटीको त पछाडि आउँछ कुरा होइन। त्यस पछाडि अनि आउँछ उसलाई कस्तो आउँछ भन्दाखेरि उसले अरूको माया खोज्छ, सबैतिरबाट उसले माया खोज्छ। त्यस पछाडि अनि केही गर्न खोज्छ र त्यो केही गर्न खोजिसकेपछि त्यसबाट पनि माथि उक्लेपछि अनि बल्ल आइडेन्टिटीको कुरा आउँछ। अब त्योबाट नि यदि माथि उक्ल्यो भने त्यो चक्रहरू माथि उक्लिँदै गयो, उसको स्टेट अफ माइन्ड अझ माथि गयो भने अनि बल्ल सर्भिस लेभलमा पुग्छ, अनि मात्रै सेल्फ एक्चुअलाइजेसनको लेभलमा पुग्छ। त्यस पछाडि उसको आइडेन्टिटी मेरो विचारमा है खतम हुन्छ, उसले खोज्दैन आइडेन्टिटी। किन चाहियो र आइडेन्टिटी आखिर? त्योभन्दा आइडेन्टिटी भन्दा ऊ धेरै माथि पुग्छ, जबकि उसले आफ्नो आइडेन्टिटी भन्दा पनि माथि पुगिसकेपछि उसलाई त्यसको जरुरत छैन। त्यो आइडेन्टिटी पनि एउटा लेभलको हो, त्योबाट पनि हामीले वास्तवमा भन्यो भने मलाई लाग्छ त्यो पनि भौतिक चिज वस्तु आइडेन्टिटी भनेको पनि
हो हो,
मेरो विचारमा है। सबैले यसलाई मान्नुपर्छ भन्ने छैन है, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। आत्मसन्तुष्टि चाहिँ होइन, पहिचानमा भौतिक कुरो मात्रै होइन, आत्मसन्तुष्टि पनि पहिचानको एउटा ठुलो चाहिँ मूल पक्ष हो भन्ने कुरो यहाँले भन्नु एकदम कुरो हो।
हजुर हजुर,
आत्मसन्तुष्टि भन्दा ठुलो पहिचान के हुनसक्छ र मान्छेको, होइन हो?
पहिचान के पनि हुन सक्दैन, एकदमै सही।
अघि नै रामचन्द्र सरले भन्नुभयो नि, त्यो जस्तो तपाईँ एउटा राजाले चाहिँ म चाहिँ नि केही दिन सक्छु भन्ने उसले चाहिँ सोचिरहेको थियो, तर अर्काको दृष्टिकोणमा हेर्दाखेरि त दिन सक्ने केही रहेछ, ऊ गरिब मान्छे उसले के दिन्छ भनेर अर्को आफ्नो पर्सपेक्टिभबाट भनिदियो होइन।
हजुर हजुर
त्यसो हुनाले अरू हुनुहुन्छ हाम्रो यहाँ लमजुङबाट हुनुहुन्छ सुनिताजी पनि, यहाँ उहाँको अलि नेट प्रब्लम भयो जस्तो छ।
हजुर।
सुनिताजी तपाईँ केही बोल्न चाहनुहुन्छ? राख्नुहोस् त तपाईँ। धीरजी के राख्दै हुनुहुन्छ? लु
म थोरै सप्लिमेन्ट गरौँ है त यसमा,
सप्लिमेन्ट गरौँ गरौँ गरौँ
थोरै सप्लिमेन्ट गर्छु र त्यसपछि धेरै लामो पनि भयो, सायद हामी 1 घन्टा 26 मिनट गएछ।
भयो। ल अब 5 हजुर।
हाम्रो यो आइडेन्टिटीको प्रश्न चाहिँ व्यक्तिको अहङ्कारसँग सम्बन्धित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। यसमा दुईटा पाटो छ। एउटा तपाईँको आन्तरिक चाहना, इच्छा आदिको पहिचानको पाटो, जसलाई चाहिँ हामी आत्मपहिचानको पक्ष भनेर भन्छौँ, त्यसले चाहिँ हामीलाई भित्र खोज्न सिकाउँछ। अनि अर्को चाहिँ आउटर पाटो छ। आउटर आइडेन्टिटीमा चाहिँ परिवारभित्र, समाजभित्र, देशभित्र, क्षेत्रभित्र, यो ब्रह्माण्डभित्र मेरो अस्तित्व के भनेर उसले आफ्नो एक्जिस्टेन्स चाहिँ खोज्छ। जस्तो महिलाको पहिचानको कुरा, पुरुषको कुरा, त्यस पछाडि पदाधिकारको कुरा, अनि त्यस पछाडि नागरिकको कुरा, त्यस पछाडि मानवको कुरा, यो बृहत्तातिर, सूक्ष्मताबाट बृहत्तातिर सानो सानो घेराबाट ठुलो घेरामा बढ्दै जाँदाखेरि चाहिँ उसको चैतन्य पनि विस्तार हुँदै जान्छ। जब त्यो चैतन्य विस्तार हुन्छ त्यसपछि ऊ चाहिँ त्यो पहिचानको पक्षलाई गौण मान्दै जान्छ। जब हामी त्यसलाई स्केल डाउन गर्दै जान्छौँ, सौर्याउँदै ल्याउँछौँ, त्यसपछि चाहिँ पहिचानको कुरा मुख्य भएर आउँछ आउटर संसारमा। इनर संसारमा चाहिँ हामी वास्तवमा के रहेछौँ भनेर खोजबाट सुरु हुन्छ र त्यो चाहिँ विलिन हुँदै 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 क्रमशः त्यो अहङ्कारको कुरा खोज्दै जाँदा सुरुमा हामीले आफूलाई एउटा मान्छे, एउटा त्यो परिवारको, थरको, जातको, धर्मको, वर्णको, लिङ्गको आधारमा पहिचान बोकेर बसिरहेको एउटा शरीरलाई हामी देखिरहेको हुन्छौँ। त्यसभन्दा भित्र पसिसकेपछि के हुन्छ भन्दा हाम्रो विचार छ, चाहना छ, भावना छ, इच्छा छ, कामना छ, वासना छ, त्यो कुरा अलिकति सूक्ष्मतातिर जान्छौँ। त्यसपछि फेरि त्यसलाई पर्गेल्दै जाँदा ए यस्तो पो रहेछ त, हेरौँ न त यो कति बेर टिक्दो रहेछ भनेर अझ तपाईँले गहिर्याउँदै जानुभयो भने त्यसपछि तपाईँ अमूर्ततिर प्रवेश गर्नुहुन्छ, शून्यतातिर जानुहुन्छ। शून्यतापछि पनि फेरि तपाईँले अरू कुराहरूको अनुभूति गर्दै जानुहुन्छ र लास्टमा गएर तपाईँको अनुभव यो विश्व ब्रह्माण्डको इथर तपाईँको स्वरूप रहेछ भन्ने पहिचानमा पुग्नु होला। त्यो चाहिँ इसोटेरिक कुरा भयो होइन, रहस्यात्मक कुरा भयो, जो चाहिँ आन्तरिक खोजले तपाईँको पहिचान के हो भन्ने कुरा आफ्नो आत्म अनुभूतितिर लैजान्छ। दोस्रो चाहिँ यो बाहिरको खोजले चाहिँ तपाईँलाई अहङ्कारतिर लैजान्छ। यदि तपाईँले आफूलाई परिवारभित्रको म सदस्य हो भन्नु पर्यो भने तपाईँको अहङ्कारको एक लेभल स्थापित हुन्छ त्यहाँ। त्यस पछाडि अफिसमा अफिसर हो, असिस्टेन्ट हो अथवा हाकिम हो, सबअर्डिनेट हो भन्नुभयो भने एक लेभलको अहङ्कार त्यहाँ स्थापित हुन्छ। त्यसपछि तपाईँले नागरिकता पाउनुभयो, देशको नागरिक हुनुभयो, नागरिकमा पनि एउटा ठुलो नेताको रूपमा जानुभयो, त्यो अर्को लेभलको अहङ्कार। त्यो अहङ्कारले चाहिँ तपाईँलाई पहिचानलाई झन् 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 सङ्घ्र्याउँदै र खुम्च्याउँदै लैजान्छ भने आन्तरिक खोजको पहिचान जब तपाईँ गर्नुहुन्छ तपाईँलाई विस्तार गर्दै जान्छ। सामान्य परिवार थियो, ए म सामान्य परिवार मात्रैमा किन सीमित भन्नुहुन्छ, तपाईँ एउटा सामाजिक व्यक्तिको रूपमा आफूलाई देख्न थाल्नुहुन्छ, त्यसपछि देशको नागरिकको रूपमा देख्न थाल्नुहुन्छ, त्यसपछि समग्र मानव जातिको एउटा सदस्यको रूपमा देख्न थाल्नुहुन्छ, तपाईँको पहिचान चाहिँ विस्तार हुँदै जान्छ। त्यसैले सबै ज्ञानी पुरुषहरूले के भने भने तिम्रो पहिचानमा जे त्याग लागेर आएको छ, जातिको, भाषाको, धर्मको, वर्णको, लिङ्गको, क्षेत्रको, देशको, यो सबै चाहिँ बहुतै अस्थायी छ है। त्यो अस्थायी कुरालाई टिपेर तिमी गयौ भने न तिमीले सन्तुष्टि प्राप्त गर्न सक्छौ, न तिम्रो जीवन चाहिँ फैलिन सक्छ। त्यसैले परम आनन्दको खोज हो तिम्रो त्यो अहङ्कार तुष्टि गरेर भने तिमी आफै भित्र खोज न भनेर उनीहरूले बाटो नै छुट्याइदिए। हामीले अहिले जस्तो रामचन्द्र सरले गरेको कुरा चाहिँ धेरै हाम्रो आउटर एचिभमेन्टको अहङ्कार तुष्टिको कुरातिर छ। त्यो चाहिँ तपाईँको आयु रहन्जेलसम्म अथवा चाहिँ त्यसको निश्चित अवधिसम्म रहन्छ, त्यसपछि त्यो बिलाएर जान्छ। तर अन्तसको खोज गर्ने मान्छे चाहिँ डाइल्युट हुन्छ र त्यस पछाडि समस्त यो ब्रह्माण्डीय ऊर्जामा समाहित हुन्छ, जसले तपाईँलाई क्रमशः आनन्द र शान्तितिर पनि लैजान्छ, एउटा बृहत पहिचानतिर पनि आफूलाई स्व अनुभूतितिर लैजान्छ र त्यसले चाहिँ तपाईँलाई मुक्तिको अवस्थामा पुर्याउँछ। त्यसै दुईटा बाटो छ पाश्चात्य जगतमा, खास गरिकन यो पहिचानलाई लजिकल ढङ्गले हेरियो, पूर्वीय क्षेत्रमा चाहिँ अनुभूतिगत ढङ्गले हेरियो। तपाईँले गर्ने अनुभूति चाहिँ तपाईँको निम्ति महत्त्वपूर्ण हो र कुरा हो, अरूले हेर्ने कुरा चाहिँ यो अस्थायी कुरा हुन् है, त्यो त्यति महत्त्वको हुँदैन तपाईँको निमित्त भनेर उनीहरूले सट्टै छुट्याइदिए। त्यसैले यो दुइटै डाइमेन्सनबाट हेर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। आउटर आइडेन्टिटीको कुरा र इनर आइडेन्टिटीको कुरा। आउटर आइडेन्टिटीले हामीलाई सामूहिक बनाउँछ, इनर आइडेन्टिटीले बृहत्तातिर लैजान्छ भन्ने मलाई लाग्छ। अब त्यो जतिसुकै ठुलो अब्जेक्टिभ भए पनि, अस्ति मैले आफ्नो प्रस्तुतिमा पनि भनेको थिएँ, विश्वका मल्टिनेसनल कम्पनीका अधिकांश सिइओहरू 45 वर्षको हाराहारीमा मरेको देखिन्छ भने जीवनको आनन्द र त्यसको रस चाहिँ उनीहरूले कहिले लिने त? जहिले पनि तनाव तनावमै हुँदा जीवन अन्त्य गर्छन् भने उनीहरूको त्यो पदको जुन अहङ्कार तुष्टि छ, पहिचान छ, त्यो पहिचानले के दिन्छ मान्छेलाई भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले तपाईँले पहिचानसँग तपाईँले फेरि शान्ति र आनन्दलाई जोड्नु पर्यो। जीवनको एक्सपान्सन भइरहेछ कि कन्ट्र्याक्सन भइरहेछ? यदि कन्ट्र्याक्सन भइरहेछ भने त्यो पहिचानको अर्थ छैन। त्यसैले त्यो मास्लोले भनेको पनि हो कि तपाईँ माथि माथि चढ्दै जानुहोस् न, तपाईँ फैलिँदै जानुहुन्छ, तलतिर तलतिरको सिँढीमा बस्नुभयो भने तपाईँ खुम्चेर सीमित हुनुहुन्छ भनिसकेपछि बृहत्तातिर जाने हो भने हामी पहिचान रहित पहिचानको खोजीतिर यात्रालाई गहिराइयो भने हाम्रो चाहिँ त्यो जीवनको विस्तार हुन्छ भन्ने लाग्छ है।
साह्रै साह्रै राम्रो लाग्यो धीर सरको भनाइ।
राम्रो
सर, सुवर्ण सर, म सानो कुरा राखौँ जस्तो लाग्यो मलाई।
हजुर हजुर, प्लिज।
एक मिनट मात्रै।
हजुर।
मलाई चाहिँ पहिचानको कुरा गर्दा यो आध्यात्मिकतिर पनि असाध्यै मन पर्यो उहाँहरूले भनेको कुरा, उहाँ अघि पनि म्याडमले पनि भन्नुभयो। खास अब हामीले मानव अधिकारका दृष्टिकोणले गर्ने हो भने पहिचानको कुरा गर्दाखेरि समानताको विश्लेषणसित जोडेर हेर्नुपर्छ, महिला र पुरुषलाई जोडेर हेर्नुपर्छ। पहिचानको कुरा गर्दाखेरि अहिलेसम्म मैले नेपाली कन्टेक्स्टमा हेर्ने हो भने अहिले म्याडमले भने जस्तै पितृसत्तात्मक छ, महिला चाहिँ दोस्रो दर्जाको, महिलालाई केहीबाट पनि चिनिँदैन। जबकि महिलाको पहिचानको परिचय आउँछ त्यस बेला चाहिँ बल्ल महिला चाहिँ जन्म दिने आमा हो, तर महिला आमाको नाम कहीँ पनि जोडिएको अवस्था छैन, जुन अहिले सुवर्ण सरले उदाहरण पनि भनिसक्नुभयो। यो महिलाको लडाइँ, पहिचानको लडाइँ कुरा गर्दाखेरि महिला पनि पुरुष सरह नै हो। महिलाले जन्म दिन र हुर्काउन सक्छ भने उसले आफ्नो नामबाट, आफ्नो पहिचानबाट, आफ्नो उसबाट, अस्तित्वबाट आफ्नो सन्तानलाई चाहिँ परिचय दिन सक्छ र अगाडि ल्याउन सक्छ भन्ने नै पहिचानको कुरा हो। त्यसैले नै यो नागरिकता सम्बन्धी कुरा गर्दाखेरि महिला र पुरुष हामीले अहिले समानता नहेरेको कारणले महिलाबाट नागरिकता दिने अवस्था छैन पहिचानको विषय गर्दाखेरि। अब जस्तो अब त्यसै उदाहरणलाई मैले एउटा सानो उदाहरण जोड्न चाहेँ। अब मैले मेरै सन्तानलाई मैले नागरिकता दिनु पर्यो भने मेरो श्रीमान जुम्ला हुनुहुन्छ भने पनि उहाँलाई खोज्नुपर्ने अवस्था छ। श्रीमान आयो भने श्रीमानले सन्तानलाई लोग्ने मानिसले चाहिँ आफ्नो सन्तानलाई नागरिकता लिन गयो भने तेरो श्रीमती छ कि छैन भनेर कहीँ खोजिने अवस्था छैन अहिले नेपालमा। र कुनै महिलाले चाहिँ आफ्नो सन्तानलाई नागरिकता लिएर दिलाउन गयो भने त डिभोर्सी हो कि एकल महिला हो कि के हो सबै अहिले पनि नागरिकतामा खुलाउनु पर्ने अवस्था छ। यो चाहिँ वास्तवमै पहिचानको लडाइँ भनेको समानताको लागि नै लडाइँ हो, समानतै हुनुपर्छ र बल्ल पहिचान हुन्छ भन्ने नै हो मलाई जस्तो लाग्छ। यही हो मेरो सानो कुरा भन्न खोजेको, तर त त्यस्तै।
ल सुनिताजी,
मलाई नि एउटा कुरा भन्न मन लाग्यो है।
सुनिताजीको त झन् तपाईँको अनुभव यहाँ सेयर गर्नुहोस् ल त।
हजुर सर,
ल भन्नुहोस् भन्नुहोस् त।
फेरि पनि हजुर सबैलाई धन्यवाद। कस्तो राम्रो राम्रो एकदमै ज्ञानवर्धक महसुस हुने।
भिजुअल खोल्नु, भिजुअल खोल्नु, तपाईँको भिजुअल नै खोल्नु त।
हजुर हजुर, चल्दैन सर, एकदम स्लो छ भिडियो। पहिचानको कुरा आयो, अघि सुरुमै परिचय गर्ने अवसर पनि मैले पाएँ, तर त्यसमा मैले पुरै तरिकाले मलाई सबै कुराहरूले मतलब परिचय पुरै जस्तो सरले भन्नुभएको थियो अघि सुरुमा परिचय दिनुहोस् त भन्दाखेरि त्यो परिचय मैले जब कि सुरुदेखि नै दिएको भए चाहिँ यति धेरै छलफल भएर यति धेरै कुराहरू सिक्न सुन्न नि पाइन्थेन होला जस्तो लाग्यो। एउटा कुरा चाहिँ मलाई चाहिँ महसुस भएको। र अर्को कुरा हामीले पहिचान त भन्छौँ यो छलफलमा सुन्दै गर्दा, र मलाई पहिलादेखि नै महसुस पनि भएको कुराहरू चाहिँ कस्तो भने पहिचान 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 भन्छौँ, सोर्ट एनालाइसिस भन्छौँ, हरेक कुराहरू त्यति धेरै बुझेको त छैन र पनि मैले महसुस गरेको कुरा म आफैले आफैलाई भित्रबाट महसुस गर्दै जाँदाखेरिको कुरा चाहिँ यो संसारमा रहिन्जेलको लागि बनाउने कुरा पहिचान भनेको म फलानु भनौँ, जस्तै म सुनिता पन्त, मेरो घर लमजुङ, म फलानु ठाउँमा काम गर्छु, चाहे म फलानु छोराछोरीको आमा यतिजना भनेर मलाई यो संसारमा एउटा नामले चिनिने, एउटा पेसाले, चाहे एउटा मेरो व्यवहारले चिनिने भयो भने मैले आफूलाई आफूले चाहिँ कसरी पहिचान गरेको छु त, मैले मेरो आत्मालाई कसरी पहिचान गरेँ त? आत्मिक पहिचान र शारीरिक पहिचानको कुरा आउँछ। अब जस्तै होला यो रूप रङ्ग जात धर्म यस्तो उस्तो कुराहरू, यो त हामी धरतीमा आमा जब त्यो बच्चा पेटमा थियो उसलाई केही पनि थाहा छैन त्यो बच्चा कुन जातको, कुन धर्मको, कुन समुदायको, गौलो गोरो कालो, छोरा मान्छे छोरी मान्छे, केही पनि उसलाई संसारको रूपमा केही थाहा छैन। जब ऊ धरतीमा आउँछ त्यस पछाडि उसको नाम राखिन्छ त छोरा या छोरी भनेर या चाहे अर्को थर्ड पर्सन भनेर चिनिन्छ। त्यस पछाडि 6 दिन हुन्छ, छठी जान्छ, त्यस पछाडि न्वारन हुन्छ, नामाकरण हुन्छ, बिस्तारै बिस्तारै त्यो बच्चा हुर्किँदै जान्छ। उसलाई यति मात्रै थाहा छ ऊ जन्मिएको छ, खाली हात आयो, जाने खाली हात हो, त्यो पनि उसलाई महसुस छैन भने अब जब हुर्किँदै हुर्किँदै जान्छ, तिमी त यो धर्मको, तिमी त यो जातको, तिम्रो त नाम छोरा, तिमी त छोरी भनेर त्यो लिङ्गको आधारमा हरेक कुराको आधारमा एउटा पहिचान दिइन्छ यो संसारमा रहनको लागि भने त्यो सिर्फ यो शरीर एउटा पहिचानको भयो भने हामीलाई त मलाई लागेको है अब मेरो महसुस यो आत्मा दिनुभएको छ जो परमात्मा हुनुहुन्छ, जसलाई
ल
परमेश्वर अल्लाह गड जे जे नामले पुकार पहिचान गऱ्यौँ भने आत्मा खुसी हो कि सुखी दुःख हरेक कुराहरूमा हामीले समेट्दै लान सक्यौँ भने चाहे त्यसलाई पहिचान गरेर अगाडि बढ्यौँ, अर्कालाई नराम्रो भन्दा मलाई जस्तो अरूले मलाई नराम्रो भन्दा मलाई दुख्छ भने अर्कालाई मैले पनि भन्न हुन्न, अर्कालाई नराम्रो सोच्दा अर्काले मलाई यस्तो भन्दा गाली गलौज गर्दा हरेक कुराहरू भन्दा ओहो म रुन्छु भने उसलाई पनि त मैले भन्दा रुन्छ, उसलाई पनि त दुख्छ, उसको पनि आँसु झर्छ, उसलाई पनि मैले अब कसैद्वारा मलाई खुसी हुन्छ भने मैले गर्दा पनि कसैलाई खुसी दिन सक्छु, अर्कालाई किन नराम्रो भन्ने मैले भनेर जब हामीले आफ्नो आत्माको पहिचान गर्छौँ, सरहरूले पनि अघि भन्दै आउनु भएको छ, मलाई पनि त्यही लाग्छ। जब हामीले आफूलाई अर्कालाई अर्काको कुराहरूलाई आफूलाई जब महसुस त्यो ठाउँमा आफूलाई राखेर महसुस गर्छौँ र आफूले त्यो आत्मालाई पहिचान गर्न थाल्छौँ, सबभन्दा ठुलो पहिचान चाहिँ त्यो जब आत्माको पहिचान हुन्छ। संसारमा बनाउने नाम हरेक चिज होला, शोहरत, दौलत, धन, करोडौँको महल छ, उसको आत्मामा शान्ति छैन भने उसले आफैलाई पनि, ऊ अघि सरले भन्नुभएको थियो नि, दौडधुप गरेको छ, भागेको छ, जीवनमा कहिले आनन्द लिने त नि, कहिले उसले शान्तिको सास फेर्ने त नि, गयो जिन्दगी, अब सकियो उसको, त्यत्तिकैमा पहिचान बनाए अर्काको लागि छोडिदियो, त्यो कसैले लानेवाला छैन। मलाई चाहिँ पनि त्यस्तो लाग्यो। अब आफ्नै आत्मालाई पहिचान गर्न सकेर आफू को हुँ, म कसरी चल्न पर्छ, कसरी अगाडि बढ्न पर्छ, र मैले अर्कालाई सानो खुसी मात्रै धेरै दिन पर्दो रहेनछ कि एउटा बोलीले सानो खुसी उसलाई दियो भने होइन, हिम्मत बाँध्यो, केही हुँदैन, तिमी ठिक छौ, यस्तो मात्रै के, केही हुँदैन, आत्तिनु पर्दैन, केही हुँदैन। अब हामी त के गर्छौँ, एउटा रोइरहेछ भने त्यसलाई अझ रुवाउने, एउटा तडपिरहेछ भने उसलाई अझ तडपाउने, त्यो गर्छौँ नि त। हो, त्यो गर्न छोडेर उसलाई चाहिँ सान्त्वना दिने, ढाडस मात्रै दिने सकियो भने पनि आफ्नो पहिचान चाहिँ मात्रै त्यो त्यहाँनिर चाहिँ छ। त्यो आत्माको पहिचान गर्न सक्यौँ भने चाहिँ ठुलो होला जस्तो महसुस चाहिँ मलाई भएको छ। अब राम्रो राम्रो गर्दै जाने कति सकिन्छ, हुनसक्छ मैले बोलेको ठिक भयो भएन, सरी भन्न चाहेँ।
एकदम राम्रो, एकदम राम्रो,
हस् त, हजुरहरूलाई यो फ्ल्याट दिनुभयो, धेरै धेरै धन्यवाद।
असाध्यै राम्रो,
असाध्यै राम्रो कुरा।
हाम्रो म्याडमले, सुनिता म्याडमले साह्रै राम्रो कुरा भन्नुभयो,
धेरै राम्रो कुरा हो। एकदम।
हजुर।
साह्रै राम्रो कुरा भन्नुभयो। अब यहाँ अहिले मैले सुन्दाखेरि मलाई के लाग्यो भने हामी महिलाहरू जति बोल्यौँ सबैजना चाहिँ यो अघि धीर सरले भने जस्तो हाम्रो पहिचान दुई किसिमको हुन्छ, बाह्य र आन्तरिक होइन, भौतिक र आध्यात्मिक। तर भौतिक पहिचान भन्दा पनि हामी यहाँ अहिले छ महिलाहरूले चाहिँ आध्यात्मिक पहिचान नै ठुलो कुरा हो र त्यो नै राम्रो पक्ष हो भन्ने कुरालाई नै प्रस्तुत गरेको जस्तो लाग्यो मलाई।
हजुर हजुर
अब अहम ब्रह्मस्मि शिवोहम भनेर आफ्नो चाहिँ त्यो एकदम आध्यात्मिक पहिचानमै हामी जाउँ भन्ने कुरामा जस्तो लाग्यो। शान्ति नै महिलाहरूको कामना जस्तो लाग्यो है सर। मेरो भनाइ चाहिँ अहिले यति चाहिँ भन्न मन लागेर मैले भने।
हस्। समिता बहिनी केही छ? हेलो समिता बहिनी? ओहो, दिवाकर दाईको लामो चाहिँ नि सन्देश छ, स्पेसल्ली महिला साथीहरूको लागि।
हजुर।
दाई आफैले भनिदिनु हुँदा नि हुन्छ, एकचोटि त्यसको समरी सुनाउनु त, यो चाहिँ हाम्रो रेकर्डेड भयो। ल बोले पुग्नु भने तपाईँको भएको छैन, खुलेन, खोल्नु पऱ्यो तपाईँ, खोल्नुहोस्, खुलेन यहाँबाट,
खुल्यो
खुल्यो खुल्यो खुल्यो खुल्यो।
खुल्यो।
ल
यो हाम्रो पूर्वी र पश्चिमी सभ्यताको जुन फरक छ नि, त्यसले गर्दाखेरि वास्तवमा यहाँ त नारीलाई चाहिँ त एकदम जहाँ चाहिँ पूज्य मानिन्छन्, अनि आमा भन्ने शब्द नै यस्तो चाहिँ उही के मानव जातिको भने जस्तो आमा जातिको भन्ने छ नि, आमाको चाहिँ आफ्नै पहिचान आमा भन्ने बुढा अक्षरले नै यति दिएको छ पूर्वीय सभ्यतामा कि वास्तवमा त्यसले गर्दाखेरि अरू पहिचानहरू चाहिँ अलिकति अन्डरमाइन हुने रहेछन् कि जस्तो लाग्यो कि मलाई। त्यही मात्रै भन्न खोजेँ मैले वास्तवमा। त्यो आमाको आइडेन्टिटी त्यो कारणले गर्दाखेरि अरू आइडेन्टिटी सानातिना बन्दा रहेछन् जहिले पनि, र उहाँ आमाकै रूपमा उहाँको आइडेन्टिटी सबभन्दा एक नम्बरमा पर्दो रहेछ।
हजुर
अब अहिले यो आइडेन्टिटी भयो भएन भन्ने कुरा त कन्फ्लिक्ट रेजिङ इस्यु मात्रै बन्ने हो कि भन्ने खतरा आमाको लागि। हालाकि हुनुपर्छ, आइडेन्टिटी हुनुपर्छ होइन, जसले चाहिँ
सर सर यो आमा बन्ने, हजुर हजुर, आमा बन्ने अहोभाग्य त हामीलाई त प्रकृतिले दिएको ब्लेसिङ नै हो नि सर।
हो, त्यसैले त्यही पहिचानले गर्दाखेरि अरू पहिचानहरू साना देखिएका हुन्, त्यो पहिचानको अगाडि साना भएर सानो भएको जस्तो लाग्छ मलाई।
हजुर
हजुर हस्।
हजुर हजुर सर,
हजुर सर, हजुर।
राम्रो।
अब समाप्त पनि गर्नेतिर लाग्नुपर्छ होला।
अब समापन गरौँ सर।
हजुर, अब यो पहिचानको कुरा आज हामीले स्व–पहिचान शीर्षकले नै स्व–पहिचानको कुरा गर्दै थियो। त्यसो भएको हुनाले मलाई लाग्छ हामी आफूभित्रको चिनारी खोज्ने, आफूभित्रको पहिचान खोज्ने र आफूलाई चिन्ने कुरा, मेरो इच्छा के होला, मेरो आकाङ्क्षा के होला, मेरो आफ्नो चाहिँ यो चिनाउने चिज वस्तु चाहिँ के होला भनेर खोज्दै जाँदाखेरि चाहिँ हामी अर्काबाट खोजिने र चिनिने एउटा पक्ष, आफूबाट खोजेर आफैलाई चिन्ने चाहिँ अर्को पक्ष, यो दुईटा पक्षबाट पहिचानलाई हेरौँ।
पक्ष।
र रामचन्द्र सरको मलाई जहाँसम्म लाग्छ धेरै चाहिँ यो इनर पक्षको खोजको कुरा थियो। अलिकति थोरै हामी चाहिँ कानुनी ढङ्गले बाँच्नको निम्ति, आफूलाई मानवीय अधिकार सहित बाँच्नको निम्ति हाम्रो बाह्य पहिचान आवश्यक छ। त्यसको निम्ति तपाईँले नागरिक बन्नु पर्ला, परिवारको लैङ्गिक आधारमा छुट्टिएर त्यसको पनि पहिचान स्थापित गर्नु पर्ला। यी आफ्ना ठाउँमा भए केही पदगत कुराहरूबाट तपाईँ चिनिनु पर्ने होला, तर ती कति छोटा छन्, तिनीहरूको आयु भन्दाखेरि चाहिँ ती काम चलाउ मात्रै हुन्, तत्कालको लागि आवश्यक छन्। तर तपाईँले बृहत्तातिर आफूलाई पहिचानमा लग्नु भएन भने चाहिँ त्यसले के गर्दो रहेछ भन्दा मान्छेलाई तनाव सिर्जना गर्दो रहेछ। तनाव सिर्जना नगर्नको निम्ति चाहिँ तपाईँको पहिचानलाई कति फराकिलो बनाउनुहुन्छ। लिङ्गको आधारमा महिला पुरुष भन्नुहुन्छ भने मान्छेको पहिचानतिर तपाईँलाई जान साथ अब तपाईँले बृहत्तातिर जानुभयो। मान्छेबाट पनि फेरि खोज्दै जानुभयो भने म कस्तो चाहिँ मान्छे त, त्यो खोज्दै जानुभयो भने तपाईँ अर्को लेभलको सेटिस्फ्याक्सन त त्यसरी विस्तार गर्दै पहिचानलाई जब तपाईँ विस्तार गर्नुहुन्छ आनन्द प्राप्त गर्नुहुन्छ। पहिचानलाई जब सङ्घुर्याउनुहुन्छ तब तपाईँलाई क्षणिक र तनावतिर तपाईँ आफूलाई फसेको पाउनुहुन्छ। मलाई चाहिँ समग्रमा यो दृष्टिकोण अहिले जे जति साथीहरूले प्रस्तुत गर्नुभयो, हामीले कुराहरू गऱ्यौँ, त्यसले यो दुईटा पहिचानको दुईटा पाटालाई प्रस्तुत गर्छ जस्तो लाग्छ। र हामीले बढीभन्दा बढी आफूलाई विस्तार गर्न सक्यौँ भने तपाईँको पहिचान पनि विस्तार हुँदै जान्छ, अर्कोले हेर्ने कुरा पनि विस्तार हुन्छ, तपाईँले आफूले आफूलाई हेर्ने कुरा पनि विस्तार हुन्छ, यस्तो लाग्छ मलाई। केही काम चलाउ कुराहरू छन् जस्तो लैङ्गिक पहिचानको कुरा, मातृत्वको कुरा आदि कुराहरू जे जति साथीहरूले उठाउनुभयो ती चाहिँ तपाईँलाई जीवन बचाइराख्नको निम्ति, तपाईँको आफ्नो अस्तित्व कायम राखेर समाजमा बाँचिराख्नको निम्ति आवश्यक होलान्। तर आफू स्वयंलाई बाँचेको अनुभूति गर्ने कुरा जुन छ त्यो चाहिँ इन्टर्नल पक्षको पहिचानले तपाईँलाई दिन्छ। जति जति तपाईँ बृहत रूपमा आफूलाई चिन्दै जानुहुन्छ त्यति त्यति तपाईँलाई आनन्द, शान्ति, एउटा परमानन्दको अनुभूतितिर तपाईँलाई लैजान्छ। मलाई चाहिँ यस्तो लाग्छ। र यी एचिभमेन्टका कुराहरूमा चाहिँ सबैभन्दा ठुलो कुरा तपाईँले आफूलाई अगाडि बढाउने हो भने आफ्नो भावना र इच्छा नै हो। म त सबैलाई त्यही भन्छु, तपाईँ स्रोत साधन यो आदि इत्यादि कुरातिर सरोकार नराख्नुहोस्। तपाईँलाई भित्र के लाग्छ त्यो भावनालाई जति बलियो बनाउन सक्यो, तपाईँले पहिचानलाई स्थापित गर्ने, कसरी स्थापित गर्ने भन्ने त्यही भावनाले तपाईँलाई तान्दै लान्छ, तपाईँको इच्छा शक्तिले तान्दै लान्छ। त्यसमा स्रोत गाँसिरहनु जरुरी छैन। अघि मैले रामचन्द्र सरको टिप्पणी गर्दाखेरि चाहिँ सुरुमा भनेको थिएँ, यो सबै गाँसेर हामी हेर्ने गर्छौँ र कहिलेकाहीँ के गर्छौँ भन्दा अनि जहाँ थियो त्यहीँ बस्ने गर्छौँ। त्यसो होइन, तपाईँसँग भित्र खोज्ने पनि अनन्त क्षमता छ, बाहिर प्रसार गर्ने पनि अनन्त क्षमता छ। तपाईँहरू कतिपय साथीहरू मैले सुने साहित्यमा एमए गरेर साइकोलोजी पढ्नु भएको छ, फेरि पेसा अर्को बनाउनु भएको छ, यता काम गर्दै हुनुहुन्छ, त्यस्तो पनि छ। मैले 2-3 विषयमा एमए गरेँ, ब्याङ्कमा काम गरेँ, काम चाहिँ कन्सल्टेन्सीको गरेँ। आफूलाई विस्तार गर्ने क्षेत्र त अरू हुँदो रहेछ नि त। जीवन चलाउनको निम्ति जागिर खाइयो, प्रसार गर्नको निम्ति बाहिर काम गरियो, त्यतिले पनि पुगेन, अब भित्र पनि खोज्नुपर्ने छ भनेर खोजियो भन्दा त्यो काम चाहिँ बहुआयामिक प्रतिभा मानिससँग छ। एउटै आयामको प्रतिभामा हामीले जब त्यसलाई सङ्कुचन गर्छौँ, जस्तो यो आउटर पहिचानको कुरामा जब हामी एकदमै अत्यधिक केन्द्रित हुन्छौँ, त्यसपछि हामीलाई चाहिँ त्यो क्षमता नै सिकुडिएर एकदमै साँघुरो भएर जान्छ। जब तपाईँलाई विस्तार गर्नुहुन्छ, आफूलाई विस्तार गर्नुहुन्छ विभिन्न आयामहरूमा, त्यसपछि तपाईँको पहिचान पनि विस्तार हुँदै जान्छ, तपाईँको शक्ति र सामर्थ्य पनि विस्तार हुँदै जान्छ। त्यो कुरा चाहिँ हामी सबैले ख्याल गरौँ, चाहे जुनसुकै उमेर, वर्ग, वर्ण, लिङ्ग, धर्म, भाषा, संस्कृति जेसुकै भए पनि आफूलाई जब तपाईँ विस्तार गर्नुहुन्छ त्यसपछि तपाईँको सामर्थ्य पनि बढ्छ र पहिचान पनि बढ्छ। मलाई चाहिँ यस्तो लाग्छ। अब लगभग एन्ड गरौँ होला, के छ सुवर्णजी लास्टमा?
लास्टमा आज त होमवर्क, आज त यतिले सेसन सकिँदैन जस्तो होमवर्क पनि दिनुपर्ने जस्तो पो लाग्यो मलाई चाहिँ, किनभने यो सेसन सकिएको छैन। मलाई वास्तवमा आज चाहिँ खोजेको कुरोको चाहिँ क्लास सुरु भयो जस्तो लागेको छ र म दुईटा कुरा राख्छु, दुईटा कुरा राख्छु। यो चाहिँ तपाईँहरूले फुर्सद भयो कि यसो मनमा खेलाउने। हाम्रो उमेरको चाहिँ मान्छेलाई होमवर्क भनेर कापीमा लेख्न पर्दैन, अनि शब्द शब्द सम्झेर जाँचमा लेख्न नि पर्दैन। यस्तो रमाइलो हुन्छ यो हाम्रो क्लासको। खास गरी मेरो चाहिँ म पहिले ट्रेनिङ प्रोफेसनमा हुँदाखेरि पनि म सुरुमै मेरो पार्टिसिपेन्टलाई भन्ने गर्छु के संसारमा सबभन्दा रमाइलो क्लास चाहिँ मेरो लिन हुन्छ, मेरो क्लास हुन्छ, किनभने म कमसे कम जाँच लिन्न, मेरो विषय पढेर पास फेल हुन दिन्न, मेरोमा पास पनि हुनु पर्दैन, फेल पनि हुने सम्भावनै छैन। मेरो कुरो सुन्यो कि पास, त्यसमा चाहिँ नि मैले पहिलेबाट सुन्नुभन्दा पहिले म नम्बर पास भइहाल्ने हुन्छौँ। यस्तै गरेर अब म यहाँ दुईवटा कुरो राख्छु। अघि हाम्रो कालवान सरले चाहिँ नि विजय कुमारको चाहिँ नि किताबको एउटा चर्चा गर्नुभएको थियो, त्यसमा चाहिँ एउटा कोटेसन बडो राम्रोसँग राखेको छ। म पनि त्यसबाट खुब इन्सपायर भएको छु। जेन लेनन भन्नेको एउटा कोटेसन राख्नु भएको छ विजय कुमारले। क्लासमा टिचरले चाहिँ एउटा एस्से दिन्छ, भविष्यमा तिमी के हुन चाहन्छौ त्यसबारेमा एउटा निबन्ध लेख भनेको हुन्छ। एउटा केटोले दिनु साथ कपी बुझाएर निक्लिने खोज्छ, के लेखिदिन्छ भन्दा खुसी भनेर लेखिदिन्छ, सक्यो एन्सर, केही पनि छैन। बस माथि प्रश्न सारिदियो, जीवनमा तिमी के हुन चाहन्छौ भनेर प्रश्न सारिदिन्छ, एन्सर चाहिँ नि एक वर्डमा छ खुसी। अनि सक्यो भने सक्यो भन्छ। टिचरले हेर्छ, उसलाई त नम्बर दिनु छ, कमसेकम यसमा चाहिँ उसले 1500 शब्द खोजेको हुन्छ टिचरले, त्यसमा उसले क्लासमा पढाएको पनि हुन्छ। मैले दिएको प्रश्नमा 1500 लाइनको चाहिँ नि 1500 वर्डको चाहिँ नि यसै लेख्नुपर्छ भनेर पढाएको हुन्छ। अब टिचरलाई त अब के अरे प्रश्न उत्तर के अरे त्यसको नम्बर दिन त गाह्रो भयो। अनि टिचरले विद्यार्थीलाई हकार्छ, तैँले मेरो प्रश्नै बुझिनस्, के लेखेको भन्छ। अनि विद्यार्थीलाई जवाब दिन्छ कि सरले मेरो चाहिँ नि उत्तरै बुझ्नु भएन भन्छ। अब अनि चाहिँ मैले तँलाई यति मात्रै लेख्न सिकाएको थिएँ भन्दा सिक्न त धेरै सिकाउनु भएको थियो, तर मैले त्यसमध्येबाट चाहिँ नि सबै थोक सरले भनेको जानिसकेपछि अन्त्यमा जान्नुपर्ने कुरो यति नै रहेछ, यही हो, योभन्दा अर्को उत्तर छैन। अब अरूले कोही पाइलट हुन्छु, कोही डाक्टर हुन्छु, कोही के न के हुन्छु भनेर लेख्यो, लास्टमा सबैले हुन खोजेको खुसी नै हो। उसले चाहिँ त्यसको दृष्टि इन्ड लेख्दैछ क्या, जे जे भनेर साथीले लेख्यो भने आखिर जम्मैले खोजेको यही हो, मैले सरले पढाएको जम्मै बुझिएछु, मेरो एन्सर यही हो भन्यो। टिचरलाई चाहिँ त्यो हजुर डिस्टर्ब भयो सुनिताजी, तपाईँ
सुनिएन कि
समस्या भयो, सुनिएन सुनिताजी तपाईँ?
त्यो चाहिँ
हेलो, ल तपाईँले उमा लेख्नु होला है, मलाई चाहिँ नि त्यो मेसेन्जरमा लेख्नु होला के हो तपाईँको कुरो, म यसमा राख्छु। र यसैले अब यो आजको सेसनलाई हामीले बढी चाहिँ इन्टरेक्टिभ चाहिँ गराउन पनि खोजेको, त्यही भएर रामचन्द्र सरले फरक, रामचन्द्र सरको लास्टमा छ, फरक मोडेलमा पनि गर्नुभयो। र आजको जति पनि हाम्रो रेकर्ड भएको छ यो सबैले फेरि पनि सुन्न पर्ने, किनभने हामीले बोल्दाखेरि चाहिँ यो अलिकति डिसअर्गनाइज भएको छ। यो हाम्रो विचारहरूलाई चाहिँ सुनेर राम्रोसँग अर्गनाइज लेख्ने हो भनेदेखि ज्यादै हामी सबैको दिमागबाट, हाम्रो चाहिँ यो दिमागबाट निक्लेको उपज भएको कुरा चाहिँ ज्यादै भोलिको लागि चाहिँ सबैलाई मार्गदर्शन गर्ने खालको गाइडलाइन हुनसक्छ।
हो हो,
र त्यही हिसाबले म चाहिँ साथीहरू जति पनि अहिले यहाँ हुनुहुन्छ उहाँहरूलाई म के रिक्वेस्ट गर्छु त भने यसलाई चाहिँ नि हामीले त्योमा हालिदिन्छौँ, फेसबुकमा चाहिँ यसको चाहिँ नि डाउनलोड हुन्छ, तपाईँहरूले कम्युनिटी लर्निङमा जानुहोस् फेरि सुनेर अनि यसो आफ्नो चाहिँ राइटिङ लेख्ने एउटा प्र्याक्टिस पनि हुने र चाहिँ नि त्यसबाट चाहिँ नि उही फेरि सो चाहिँ नि पहिचान मैले जति लेख्न जाने भन्ने पनि यसैबाट फेरि प्र्याक्टिस गरौँ न, के फरक परेर त्यो गर्नु चाहिँ नि ठिक होला कि भन्ने एउटा मैले सानो आफ्नो चाहिँ नि सुझाव राखेँ, सल्लाह राखेँ। ल रामचन्द्र सर, अब लास्टमा हजुरले चाहिँ नि यसको चाहिँ नि गरिदिनु पर्यो।
राम्रो
आजको जुन यो सेसन भयो, यो कहिलेकाहीँ हामीहरूले उसमा पढ्छौँ, आफूले जे चाहिन्छ त्यो दिनुपर्छ अरे, जे दियो त्यो पाइन्छ अरे।
हजुर,
एउटा समूह गरेर दुई हात जोडेर एकजना नमस्कार गरेर आफूले दसौँजना नमस्कार गर्छन्।
हो,
त्यस्तै जसरी आज मैले जे जति गरेँ, मलाई लाग्छ मैले जति गरेँ त्योभन्दा धेरै मैले प्राप्त गरेको छु।
हजुर, हो,
धेरै कुराहरू छलफल, प्रेजेन्टेसनका कुरा भन्दा छलफल धेरै कुराहरू प्राप्त भएको छन्, त्यो मैले अनुभव गरेको छु।
हजुर,
र प्रकृतिले मान्छेलाई एउटा सबभन्दा ठुलो रिसोर्स दिएको छ अरे, त्यो सोच्ने शक्ति त्यो सबैमा छैन अरे। यसलाई राम्रोसँग उपयोग गऱ्यौँ भने हामीले धेरै कुरा प्राप्त गर्छौँ। हामीसँग केही छैन भने सबभन्दा ठुलो कुरा हामीसँग सोच्ने शक्ति छ।
हजुर,
यसलाई राम्रोसँग उपयोग गर्न सक्यौँ भने हामीले धेरै कुराहरू प्राप्त गर्न सक्छौँ, आफ्नो पहिचान बनाउन सक्छौँ। र सुवर्णजीले भन्नुभयो आमाको नाम लेख्ने प्रमाण चाहियो अरे। आमा त जन्म दिने आमा प्रमाण बरु बाउको साँच्चै भने अन्यथा अर्थमा उसको प्रमाण खोज्नुपर्ने हो कि होइन भनेर अन्यथा अर्थ लाग्छ है।
हो, हो, वास्तवमा त्यो, वास्तवमा हो त्यो, हो,
आमाको त प्रमाणै चाहिँदैन, जसले जन्म दियो
हो, हो,
एकदम हो।
है।
हो,
त्यसो हुँदा यसलाई यसरी बुझौँ।
सही कुरा।
हो,
सुरुमा हामी मातृसत्तामा थियो, संसारमा आमालाई मानिन्थ्यो, बिचमा आएर विभिन्न कारणले बिग्रियो, यस्तै हो परिस्थिति अनुसार।
हो, हो,
बिचमा आएर बिग्रेको अझ शास्त्रमा हेऱ्यो भने त्यही नै देखिन्छ होइन। नारीले कहीँ पनि माथि नै राखिएको छ, बिचमा आएर हामीले बिगारेको। यसलाई बिस्तारै बिस्तारै हामी आफै मिलेर यसलाई सपार्नुपर्छ, ठिक ठाउँमा ल्याउनुपर्छ। आमाभन्दा मातृशक्तिभन्दा ठुलो केही पनि छैन। हिजो हेर्नुहुन्छ भने उसमा विद्याको दाताको सरस्वती महिला नै हुन्, शक्तिको धनीको दुर्गा देवी हुन्, उनै हुन्, अनि सम्पत्तिको
लक्ष्य,
पैसा लक्ष्मी
धनीको लक्ष्मी
लक्ष्य,
आमा
उनै हुन्। त्यसो सबैको शक्ति भनेको चाहे विद्या भन्नुहोस्, धन भन्नुहोस्, यस भन्नुहोस्, सबैको शक्ति भनेको मातृशक्ति नै हुन्।
उनलाई माइनस गरेर उनलाई पछि पारेर हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ होला। बिचमा विभिन्न विकृति आएको छ नि त, भनेअनुसार नभएको होला, बाहिर नआएको होला, भित्र त आखिर त्यो प्राप्त भएकै छ। घरमा घरको गृहिणीले राम्रो सम्हालिदिएन भने उसको घरमा कसरी गृहको राम्रो हुन्छ, घरको आमाले नसम्हालिदिए छोराछोरीको पढाइ कसरी राम्रो हुन्छ। आखिरी मातृशक्तिलाई बाहिर हेर्दाखेरिमा त्यो रूपमा एउटा अनादर गएको, पहिचान नभएको जस्तो देखिएको छ, त्यो एउटा पक्ष हो। तर आन्तरिक रूपमा हेऱ्यो भने मातृशक्ति बिना केही पनि हुन सक्दैन। यो कुरो मैले स्वीकारेँ।
ठुलो
आजको पूर्ण जिस्ट यही रह्यो त।
आजको छलफल सबै सरहरू म्याडमहरूले छलफल गर्नुभयो, सहभागी हुनुभयो।
यहाँ सबैलाई नमस्कार। ल
म हृदयदेखि नै यो सही शीर्षक छानेर छलफल सुरु गरिएछ है।
ल ठिक छ। अब चाहिँ यस्तै यस्तै अब यहाँहरूले पनि यहाँहरूले अब कस्टोमा गर्नु पर्ला चाहिँ नि मलाई त्यो च्याटमा दिइराख्दै हुँदै पनि हुन्छ है।
मैले कति दिएँ भन्दा पनि लाग्यो। धन्यवाद।
कुनै यहाँहरूलाई चाहिँ इस्यु चाहिँ नि भने किनभने हजुर
कुरा सुन्नै पाइयो, आवाज सुन्न पाइयो।
भन्नु त भन्नु सुनिएछ दाइ, अहिले सुनिएछ दाइ।
अहिले त सुन्यो, तपाईँले भनेको कुरा गयो कि यहाँ मिस भयो, ब्याट्री सिद्धिएछ यहाँ चार्ज यताउता गर्दा।
के तपाईँले
के भन्नु, होमवर्क दिनुभएको थियो, के दिनुभएको थियो कुन?
होइन यहाँ कसले यहाँ तपाईँहरूलाई एउटा जानकारी गराउँ है। यहाँहरूको कुनै केही गरी चाहिँ नि माइक्रोफोनले काम गरेन भने च्याटमा हानिदिनुहोस्, यो रेकर्ड हुन्छ। यहाँ तपाईँहरूले च्याट गरेको सबै हाम्रो अटोमेटिक रेकर्ड सिस्टम छ एक। अर्को तपाईँहरूले बोलेको छुट्टा छुट्टै भोइस रेकर्ड हुन्छ तपाईँहरूकै नाममा, त्यो सिस्टम पनि राखेको छु, बुझ्नु। यहाँहरूले जे बोल्नु तपाईँहरूले बोलेको सबै आफ्नो आफ्नो नाममा चाहिँ रेकर्ड हुन्छ छुट्टा छुट्टै।
ओहो खतरा रहेछ।
अनि तपाईँहरूले च्याटमा लेखेको कुराहरू जे छ त्यहाँ बोल्दाखेरि सुन्दैन भने आफ्नो विचारहरू च्याटमा राखिदिनुहोस्, त्यो पनि गएर चाहिँ ठ्याक्कै तपाईँकै नाममा चाहिँ रेकर्ड भइरहेको हुन्छ। एकै पनि डकुमेन्टेसन चाहिँ जाँदैन। यस्तो प्रविधि छ, हामी पनि सिक्दैछौँ, यतिसम्म जान्ने भइएको छ, एकदमै राम्रो छ यो। त्यसो हुनाले यो सबै कुरो चाहिँ भोलि डकुमेन्टेसन चाहिँ भइरहेको हुँदाखेरि चाहिँ हामीलाई कुनै पनि बेला प्रयोग गर्न सक्छौँ।
राम्रो।
हामी यसलाई चाहिँ अब युट्युबमा पनि हाल्दैछौँ। अब महालक्ष्मीजीको म सायद भोलिसम्म युट्युबमा हाल्छु होला। तपाईँको अस्तिको यो महालक्ष्मीजीको चाहिँ यहाँ युट्युबमा हाल्नुपर्ने भएको छ। आजदेखि मलाई युट्युबको चाहिँ यहाँ एक्सेस प्राप्त भएको छ कि तैपनि मैले अर्को प्राविधिक सहयोग लिनुपर्छ। ल आजको यस्तो हेलो छलफल अब यहीँ नै टुङ्ग्यौँ। फेरि भोलि हामी 6 बजे भेट्छौँ। यहाँ सबैलाई चाहिँ नि शुभरात्रि, नमस्कार।
शुभरात्रि। हस् हस्,
नमस्कार।
हस्
हस् sir, thank you so much.
नमस्कार। सुनिताजीको के अघि बोल्न खोज्नु भएको थियो नि, तपाईँले उमा लेखेर हाल्नुहोस् न है।
thank you everybody.
ल एकछिन म यो खुलै राख्छु, तपाईँ च्याटमा हाल्नुहोस् त लेखेर, म यो खुलै राख्छु एकछिन तपाईँको नआएसम्म। ल है सुनिताजी भन्नुहोस्।
सर गाडी किन्न नसक्ने मूर्ख, मलाई वाणिज्य ब्याङ्कले गाडी किन्ने पैसा दिएर वर्ष 20% डिप्रिसिएसन काटेर जाने बेला 20% दिए हुन्छ भन्दा गाडी नकिन्ने मूर्ख म,
हो तपाईँलाई त थियो पति हैसियतले हो नि त, उहाँ फर्स्ट क्लासमा छोड्नु भएको।
बुझ्नु भएन? ब्याङ्कले गाडी किनिदिएर 20% पेमेन्ट गरेर गाडी लैजा भनेर नकिन्ने मूर्ख म हुँ। त्यस्तै हो सर। ए सर भोलि पासवर्ड यही नै हो होइन? भोलि पर्सि पनि कि चेन्ज हुने दिँदैन भन्नु, चेन्ज हुँदैन।
यही हो। यसो गर्ने, अब हामीले एउटा के बनाउनु पर्यो फर्मुला भने नि, यहाँ सुन्नु है, यसमा ट्राई गर्ने, इनकेस भएन भने मेरो पुरानोमा आइहाल्ने, म पुरानो त खोलेर बस्छु नि अर्को मोबाइलमा, साथीहरूलाई यता जाने उता जाने भन्नु पनि अर्को खोलेर बस्छु।
हजुर।
त्यो हाम्रो वैकल्पिक भयो।
हुन्छ, त्यो होइन, त्यो फेसबुकमा अघि त्यो सरले भनेको गयो भने उसले के गर्यो भने नि, उसले जुमको सफ्टवेयर फेरि डाउनलोड गर्यो भने कि त्यो फेरि अब डबल डाउनलोड हुन्छ नि।
भयो अघि भयो,
अब पहिला मसँग सही छ, अहिले सरले दिएको त्यो लिङ्क अनुसार गयो भने फेरि डाउनलोड गर्यो भने कि
अहिलेको भयो।
अघि भयो नि भन्नु त, अब धेरै सङ्घर्ष गर्नु पऱ्यो नि।
के क्लिक गर्दै भयो कि के गर्नुभयो? मैले त पासवर्ड राख्दै गरेको हो।
भएन, क्लिक गरेर भएन, उसले त्यो दुई पटक तिन पटकसम्म के अरे त्यो सफ्टवेयर डाउनलोड गर भन्छ कि उसले। अनि मैले लास्टमा आएर के गरेँ, ल डाउनलोड चाहिँ डाउनलोड गर, यो महत्त्वपूर्ण क्लास हो भनेर मैले फेरि के भन्छ डाउनलोड गर भनेर भन्नु चाहिँ भने होइन।
ए
तर के भने डाउनलोड चाहिँ लास्टमा गरेन, अब उसको एकैचोटि तपाईँको मिटिङमा पठाइदियो उसले। अनि त्यो खोइ अब त्यो के के भएको, म पनि टेक्निकली त्यति एडभान्स होइन, थाहै भएन।
त्यही भयो त, हामीलाई त्यति नयाँ भएर त्यति हामी उ भएको छैनौँ कि यसमा।
युट्युब भएकै छैन कि
ल सर, होइन सर, मेरो जिज्ञासा बाँकी छ सुवर्ण सर।
भन्नुहोस्।
अघि तपाईँले मेरो सुरुमा मेरो छुट्यो, सरले अघि के भन्दै हुनुहुन्थ्यो भने आजको टपिकसँग मिल्ने मेरो किताब छ भनेर मेरो किताबको बारेमा सरले अलिकति चर्चा गर्दै हुनुहुन्थ्यो, त्यो एकपल्ट फेरि दोहोऱ्याइदिनु सर, त्यो चर्चा कसरी तपाईँले गर्नुभयो आज?
मैले के भने हाम्रो आज रामचन्द्र सरले चाहिँ, हेलो,
हजुर हजुर, सुन्दैछु सुनेको छु।
रामचन्द्र सरले चाहिँ क्लासको सुरुवात कसरी गर्नुभयो भने आजको हाम्रो टपिक चाहिँ स्व–पहिचान भएको हुनाले मैले तपाईँहरूलाई तपाईँहरूको परिचय, आफ्नो परिचय दिनुहोस् भनेर चाहिँ दुईजना चाहिँ नि साथीहरूमध्ये भोलिन्टियरी गरिदिनुहोस्, के हो तपाईँ को हो भनेपछि मान्छेले आफ्नो पहिचान भन्दा नाम भन्यो। अनि हेलो, सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको छु।
आफ्नो नाम भन्यो, त्यसपछि मेरो चाहिँ नि म यति पढेको, मैले यस्तो पदमा चाहिँ नि जागिर खानेले जागिर खाएको, अनि मैले चाहिँ नि यस्तो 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 चाहिँ नि विशिष्ट काम गरेको भनेर एकदम आफूले चाहिँ गरेको कमजोरी चाहिँ कसैले भनेन, जम्मैले आफ्ना राम्रो कुरा मात्रै भन्छ नि सर परिचयमा, कि होइन? परिचय गर्नुहोस् भने मान्छेले आफैले आफ्नो विज्ञापन चाहिँ भरमार गर्छ, कसैले पनि आफ्नो कमजोरी म चाहिँ नि यस्तो पनि मेरो चाहिँ नि भयो भन्ने कुरो भन्दैन।
हो हो हो,
त्यसै गरी चाहिँ त्यो एउटा सुनिता बहिनी, त्यो लमजुङको बहिनी लिएर हाम्रो हिक्मत लेकालीले आफ्नो परिचय दिनुभयो के, बुझ्नु भएन?
भन्दैन। हजुर
अनि रामचन्द्र सरले त्यसैमा थपेर चाहिँ क्लास सुरु गर्नुभयो।
हजुर
अनि खै त तपाईँको पूर्व परिचय भयो त, खै तपाईँले आफैलाई चिन्नु भएको रहन्छ भनिदिनु भयो नि त Ramchandra sir. Hello Ramchandra sir, hello hello.
त्यहीँबाट सुरु गरियो चिन्नुभयो
तपाईँलाई अघि भन्नु त मैले अनि मेरो पनि फोन आएर मैले पनि छुटेँ, मैले पनि लिनु पऱ्यो, के के भयो भन्नुहोस्। त्यसपछि यहाँ मेरो फोन सोन आयो, मान्छे साथी प्रब्लम भयो, अनि म पनि यताउति भयो भन्नु।
होइन, सुरुमा होइन परिचय आयो, परिचय छोटो आयो, अनि यति हो त, योभन्दा अरू चिन्ने आधार छैन भन्नेबाट सुरु भयो भनौँ न।
अनि मैले चाहिँ त्यो किताबको प्रश्न
हुँदै जाँदा त चिन्ने आधार त थुप्रै सयौँ छन् भनौँ न हामी क्या।
अनि त्यो अहिले एकछिनको
अनि ती सबैले आधार मानेर यहाँ मका अलिक यहाँ धेरै छौँ कि परपाहुन, यहाँ धेरै गफारै छैन भने।
अनि चाहिँ अनि मलाई चाहिँ नि त्यो सुन्दा सुन्दै के लाग्यो भने नि सर, भक्त सर, अनि मलाई सुन्दा सुन्दै रामचन्द्र सरको पुरा उत्तर चाहिँ नि यो किताबमा लेखिएको छ भन्ने लाग्यो मलाई।
हजुर हजुर।
हेर्नुहोस्, रामचन्द्र सरको उत्तर चाहिँ 1.5 घन्टाको क्लासमा उसले जम्मा चाहिँ 5-7 मिनट बोल्छ, त्यति मिनटभित्रमा उसले यत्रो वर्ष त्यहाँ 60 वर्षको मान्छेले आफ्नो परिचय 6 मिनटमा भनेर मेरो परिचय यही हो भन्दै थियो कि पुग्यो त? त्यतिले पुगेन नि। जीवनको 60 वर्ष चाहिँ उमेर पुगेको मान्छेले 5-6 मिनटमा भन्दा आफ्नो परिचय कसरी पुरा हुन्छ भन्नु त?
पुगेन। हजुर।
60 वर्षसम्म उसले गरेको आफ्नो चाहिँ आफैले गरेको परिचयको बारेमा त कति छ कति छ कुरो, त्यो पुरा प्रश्न त आउँदैन।
हो हो।
अनि मैले किन त्यो जोडेको भने यदि कोही मान्छेले चाहिँ नि म को हुँ भनेर चिन्नुपर्छ भने यस्तो 335 पेजको किताब लेखेपछि बल्ल आफ्नो परिचय यसमा समेटिन्छ भनेर देखाएँ मैले चाहिँ। बुझ्नु भएन कुरो?
ए
बुझ्नुभयो? रामचन्द्र सरको प्रश्न सुन्ने बेला हुनुहुन्थेन, तर तपाईँले उत्तर चाहिँ लेखेर तयार पारेर आउनु भएको एउटा चाहिँ विद्यार्थी हो भन्ने तरिकाले भनेको भएको प्रश्नको उत्तर दिने सही विद्यार्थी तपाईँ मात्रै हुनुहुन्छ आज भन्नु खोजेको क्या। बुझ्नुभयो कुरो? अब मैले त्यसरी जोडेको, तपाईँहरूले भनेको कुनै उत्तर पुरा भएन। उत्तर पुरा गर्ने दिने विद्यार्थी एकजना छ जसले यो प्रश्नको उत्तर होइन 335 पेजको किताब बनाएर त्यसमा लेखेर छापेर उक्लिएको मान्छे भनेर चाहिँ आफ्नो परिचय लेख्नु भएको छ। भक्त सरले योभन्दा बढी के लेख्नु भएको छ नि यो किताबमा भनिदियो कि यो तपाईँको परिचय हो नि त, कसो हो कि होइन?
हो नि त।
तपाईँले आफैलाई के अरे भक्तराज रञ्जित कस्तो मान्छे हो भन्ने तपाईँले भन्दा बढ्ता अर्कैले चिनेको छ त छैन नि। अब यो किताब जब हामी चिन्छौँ नि, बल्ल यो किताब पढेपछि तपाईँलाई हामीले भक्तराज रञ्जित भनेको त नाम मात्रै होइन, होइन गोर्खापत्रमा जागिर खाने मान्छे मात्रै होइन, होइन सहकारीको नियम हुने मान्छे मात्रै होइन, सही अर्थमा भक्तमान चाहिँ नै यो त्यो चाहिँ भौतिक परिचय हो तपाईँको।
छैन नि। हजुर।
तपाईँको आत्मिक परिचय भनेको चाहिँ के हो त भन्दा तपाईँको विचार के भयो, तपाईँले चाहिँ के के कुरा चाहिँ त्यो आफ्नो कामको दौरानमा सिक्नुभयो, सिक्दै गएर आफूले चाहिँ सिकेको ज्ञानलाई कसरी समाजको लागि फेरि तपाईँले प्रयोग गरिदिनु भयो, कसरी अरू मान्छेलाई चाहिँ सहयोग गर्नुभयो, कसरी चाहिँ समाजलाई राष्ट्रलाई एउटा चाहिँ जन्मेर चाहिँ योगदान गर्नुभयो।
हो हो।
अब मैले त्यो हेर्नुहोस् फेसबुकमा त्यति छोटो भाषामा लेखेको छु। के त भने तपाईँ ठुल्ठुलो मान्छे प्रधानमन्त्री भएर राष्ट्रपति भएर त तपाईँलाई चाहिँ हजुर भनेर सलाम गरेर चिने त होइन।
हो
होइन, दुईटा कारणले चिन्छ।
होइन,
एउटा शक्तिको कारणले चिन्छ, त्यो शक्ति भोटबाट ल्याउँछ, पैसाबाट ल्याउँछ, केबाट ल्याउँछ, केबाट ल्याउँछ। अर्को थरी मान्छेले के गर्छ त, दोस्रो दुई किसिमको मान्छे हो नि, मलाई कमल के अरे कमल ढकालले लेखेको खुब चित्त बुझ्यो के, कुनै पनि मान्छेले अरू मान्छेलाई चाहिँ सम्मान गर्ने दुईटा कारण हुन्छ।
हजुर,
एउटा शक्ति भएको कारणले होइन, अब प्रधानमन्त्री हो त्यसै त्यसलाई सलाम गर्नुपर्छ भनेर नि गर्नु पर्यो नि होइन, कानुन नै बनाएर चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई सलाम गर्नुपर्छ भन्छ, सलाम गर्नु पर्यो।
हजुर,
अब तपाईँले त त्यस्तो काहीँ किताबमा लेखेर मलाई सलाम गर्दा भन्नुभएको छैन नि, तर तपाईँ किताब पढिसकेपछि तपाईँले गरेको काम, तपाईँको योगदान, तपाईँको व्यक्तित्व चाहिँ जब हामी चिनिसक्छौँ र यो भक्त र राज रञ्जित भन्ने मान्छे चाहिँ यस्तो व्यक्ति रहेछ, यो मान्छेलाई चाहिँ हातले सलाम नगरे पनि एकदम हृदयदेखि सलाम गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ मान्छेले त्यसरी सलाम गर्छन्।
छैन छैन, हजुर,
त्यो सलामको अर्थ सम्मान भने मैले के सम्मान गर्छन्, तपाईँले चिन्नु नै परेन।
हो नि,
जस्तो किताब तपाईँको पढिसकेपछि तपाईँलाई नचिन्ने मान्छेले पनि तपाईँलाई चाहिँ एउटा इमेज बनाएर सम्मान गर्छ नि त। र तपाईँको चाहिँ रोल मोडेल, अब तपाईँ रोल मोडेल हुन्छ कि त्यो समाजमा रोल मोडेल भएपछि के गर्छ त, मैले पनि भक्तराजको किताब पढेपछि यति काम गर्न पाए हुन्थ्यो भनेर एउटा युवाले चाहिँ आफूलाई चाहिँ नि ठिक ट्र्याकमा हिँडायो भनेदेखि त्यो कति काम गर्यो गर्यो, त्यो एउटा किताबको मात्रै कुरो होइन नि। तपाईँले त्यो देश बनाउने, एउटा युवा बनाउने, एउटा चाहिँ नि युगै परिवर्तन गर्ने काम गरिहाल्नुभयो नि। अब फेरि भविष्यमा परिचय चर्चा गर्दै जान्छु सर म, अब म पढ्दै जान्छु, मलाई एकदम चित्त बुझेको कोटेसन म ठ्याक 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 राख्दै जान्छु, बुझ्नुभयो?
हो, एकदम राम्रो सर।
ल अब म सुनिसकेको आउँछ।
सरले चाहिँ यो विषय प्रसङ्ग, आजको विषय र प्रसङ्गसँग ठ्याक्क मिलाएर जुन कुरा भनेको म यति सरप्राइज भएँ। यो अहिले झन् यो क्लेरिफिकेसनले यो अघिको सरप्राइजमा अर्को 10 गुणा सरप्राइज भइदिएछ।
हो त।
त्यताबाट त मैले सोचेकै थिएन।
अनि मैले चाहिँ त्यो रामचन्द्र सरको उत्तर कसैले सेटिस्फाइड दिएन, यो उत्तर दिने मान्छे हामीसँग छ भनेर तपाईँको परिचय चाहिँ सरप्राइज रूपले खै के को हुनुहुन्छ, के हो किताबको नाम हेरौँ भने नि त। त्यसपछि
हो, त्यो मैले मिस गरेँ सर, त्यो पोइन्ट मिस गरेँ मैले।
यस्तो हेर्नु न, जो मान्छे इन्ट्रेस्टेड थियो उसको चाहिँ बत्ती गएर खत्तम भयो नि, हेर्नै पाएन बिचराले। अब उहाँले मलाई भोलि बिहानै 1 घन्टा फोन गर्नुहुन्छ, लु के के भयो सबै भन्नुहुन्छ।
त्यही त हो, त्यही त हो।
उहाँ चाहिँ गजब रत्न सर हुनुहुन्छ, रत्न सर म परिचय, तपाईँ परिचय भएको छ छैन?
ए होइन, अस्ति यही उसमा भयो, फेसबुकमा भयो, रत्न रत्न मर्दान,
किन प्रोफेसनली तपाईँहरू होइन, रत्न कुमार श्रेष्ठ बाई प्रोफेसन तपाईँहरू दुईजना एउटै प्रोफेसनको हो।
रत्न मर्दान।
उहाँ वर्ल्ड ब्याङ्कको चाहिँ फाइनेन्स अफिसर हो, के अरे वर्ल्ड ब्याङ्कमा नि काम गर्नुभयो उता।
ए
अहिले के हाम्रो के अरे यो के अरे लेखा समूहबाटै ऊ हुनुभएको निजामती लेखा समूहबाट रिटायर भएर अहिले एकदम उहाँ र ध्रुवजी त लेखा समूहकै मान्छे हो, ध्रुव नेपालजी उहाँहरू।
ए
अब उहाँ चाहिँ बहुत बहुत राम्रो चाहिँ नि त्यो अरूको चाहिँ नि उ गर्ने के पाठक राम्रो भनौँ न, श्रोता पाठक हो के रत्नजी चाहिँ, आफू त लेख्नुहुन्न तर त्यस्तो पनि मान्छे चाहियो नि त।
ए हजुर हजुर हजुर।
अब हामी लेख्ने मात्रै भयो भने पढ्ने भने तपाईँ किताबको के अर्थ हुन्छ, लेख्ने पढ्ने मान्छे पनि चाहियो नि, होइन?
हो।